नगरपालिका कार्यालयलाई हृदयदेखि हार्दिक कृतज्ञता प्रकट गर्दै म मेरो विषयवस्तु उठानतर्फ लाग्न अनुमति चाहन्छु। कोभिड-19 र शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव। सभाध्यक्ष महोदय, सर्वप्रथम त हामीलाई यो बुझ्न जरुरी छ कि कोभिड-19 के हो, कहाँबाट आयो र हालको अवस्था कस्तो छ। नोभेल कोरोना भाइरसको नामले विश्वभरि चर्चित अङ्ग्रेजी अक्षरमा CORONA corona COVID COVID-19 को नामले विश्वभरि चर्चा महामारी फैलाउँदै मानिसबाट मानिसमै सरेर फोक्सोमा असर गर्ने एक रोग हो। 2019 डिसेम्बरमा चाइनाको वुहान क्षेत्रबाट फ्रान्स, इटाली हुँदै विश्व फैलिएको छ र नेपालको सन्दर्भमा 2020 डिसेम्बर 9मा चाइनाको वुहान क्षेत्रबाट नेपाल फर्केका एक विद्यार्थीलाई शहीद शुक्रराज ट्रपिकलले कोरोना भाइरस भएको पुष्टि गरेको थियो। सामान्य रुगाखोकीदेखि लिएर ज्वरो, रुगाखोकी ज्वरोदेखि लिएर मानिसको श्वास प्रश्वाससम्म प्रभाव पार्ने यस रोगबाट बच्नको लागि हातमुख धुने, हातमुख साबुन पानीले मिचमिच धुने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने जस्ता खालका विभिन्न उपायहरू स्वास्थ्य विज्ञहरूले सल्लाह दिइरहेका छन्। सभाध्यक्ष महोदय, अब कुरा रह्यो शिक्षा क्षेत्रमा कोभिड-19ले कस्तो प्रभाव पारेको छ त? तथ्याङ्कले भन्छ 82 लाख विद्यार्थी तथा बालबालिकाहरू यसबाट प्रभावित छन्। माध्यमिक विद्यालयको पूर्व तयारीमा बसेका 4,85,000 विद्यार्थीहरू आज परीक्षा दिनबाट वञ्चित रहेका छन्। सभाध्यक्ष महोदय, हुन त विद्यार्थीहरू विद्यालय गएर औपचारिक रूपबाट ज्ञानहरू प्राप्त गर्न नपाए पनि अनलाइन क्लास पढिरहेका छन्, तर विडम्बना महोदय, त्यही अनलाइन क्लास पढ्नको लागि स्मार्टफोन नभएका कारण आत्महत्या गर्ने विद्यार्थीहरूको बारेमा तपाईँलाई पनि अवगत नै छ। म खुदै पनि अनलाइन क्लास पढ्नु बाद उपस्थित भए मेरो गाउँसम्म पुग्न सकेन, म अनलाइन क्लासमा उपस्थित हुन सकेन। सभाध्यक्ष महोदय, हुन त अनलाइन क्लासहरू पनि क्लास जस्ता विभिन्न प्रविधिहरूको प्रयोगबाट शिक्षा प्रदान गर्ने प्रयास तर पनि कुनै क्लास नै घुलमेल भएर शिक्षकहरूबाट ज्ञानहरू प्राप्त गर्न चाहन्छन्। तर सभाध्यक्ष महोदय, कोभिड-19 का कारणले विद्यार्थीहरूलाई घरभित्रै ढुरी मुसा जस्तै बस्न बाध्य बनाएका छन्। हुन त कोभिड-19 कारणले हामी जस्ता विद्यार्थीहरूलाई कोठाभित्रबाट बाहिर निकालेर प्रकृतिसँग गएर बसेर विभिन्न कुरा सिक्ने मौका दिएको छ। सभाध्यक्ष महोदय, हरेक सिक्काको दुई पाटा भने झैँ कोभिड-19ले हामीमाथि शिक्षामाथि नकारात्मक र सकारात्मक प्रभाव पारेको छ। जस्तै कोभिड-19ले विद्यार्थीहरूलाई परीक्षा दिनमा अलमल बनाइरहेको छ भने त्यस्तै कोभिड-19ले हामीले विभिन्न प्रविधिसँग जुन जो अवसर दिएको तालिम प्राप्त प्रविधिहरूसँग न विभिन्न प्रविधिहरूमा। सभाध्यक्ष महोदय, कोभिड-19ले हामीलाई बाहिर निकाल पुस्तकबाट बाहिर निकाले बाहिरबाट विभिन्न कुराहरू सिकाउने र रचनाहरूको रचना गर्ने सिकाएको छ।
टाइम
सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने हामी कोठाभित्र मात्र बसेर हामीलाई के पनि हुने छैन। हामी विभिन्न कोठाभित्र बसे पनि विभिन्न कथाहरू पढ्ने, पढाउने, नयाँ नयाँ कामको रचना गर्ने, शब्दहरूको रचना गर्ने गर्नुपर्छ। सभाध्यक्ष महोदय, हामीले सबै कुरामा नकारात्मकलाई मात्र नभएर सकारात्मक पक्षलाई पनि ध्यान दिएर हेर्न पर्छ। यति भन्दै म यहाँबाट ओझेल हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि शिवालय माध्यमिक विद्यालयकी बहिनी शान्ति फगामी मगरलाई। र अबको क्रममा म ढिलो नगरिकन 12औं प्रतिस्पर्धी हिमालय माध्यमिक विद्यालय खुरकोटका भाइ विवेक गिरीलाई म स्क्रिनमा आमन्त्रण गर्न चाहन्छु र त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिनको लागि नारायण माध्यमिक विद्यालयका छात्रा निशा आचार्यलाई अनुरोध गर्दै भाइ विवेक गिरीलाई आफ्नो विचार प्रस्तुतिको लागि म अनुरोध गर्दछु।
हेलो।
विवेक गिरी भाइ।
विवेक गिरी भाइले पठाउनु भएको छ, आउनुहुन्न, प्राविधिक समस्या पऱ्यो उहाँलाई।
बहिनी हजुरले सुरु गर्नुहोस् हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण सुन्नुभएका सम्पूर्ण श्रोतागणहरूमा म हृदयको आँखी झ्यालबाट अभिनन्दन नमन प्रकट गर्न चाहन्छु। जे होस्, असहज परिस्थितिमा पनि सहजताको तारतम्य मिलाई कार्यक्रमको आयोजना गरिदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै म नारायण माध्यमिक विद्यालयकी कक्षा 9 मा अध्ययनरत छात्रा निशा आचार्य आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, कोभिड-19 अर्थात् हाल विश्वभर फैलिएको नयाँ कोरोना भाइरस संक्रमणबाट लाग्ने रोग, जसलाई विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको रूपमा घोषणा गरिसकेको छ। चीनको वुहानबाट फैलिएको यो रोगबाट विश्वका कुनै पनि देश अछुतो रहेका छैनन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वभर हालसम्म 1,64,92,000 जना व्यक्तिमा संक्रमण पुष्टि भएको छ र नेपालको सन्दर्भमा हेर्ने हो भने हालसम्म 18,752 व्यक्तिमा संक्रमण देखिएको छ भने कोरोनाका कारण आफ्नो ज्यान गुमाउनेको संख्या 48 रहेको छ। यो महामारीले स्वास्थ्यमा पार्ने प्रभाव त छ नै छ, यसका अलावा सामाजिक, आर्थिक, राजनीतिक तथा शैक्षिक क्षेत्रमा पार्ने प्रभाव पनि निश्चित प्राय नै छ। नेपालमा कोरोना भाइरस संक्रमणको अवस्था महामारीकै रूपमा नभए तापनि संक्रमणको जोखिम बढ्न सक्ने खतराका कारण सम्पूर्ण शैक्षिक संस्थाहरू चैत 10 गतेदेखि पूर्ण रूपमा बन्द भएका छन्। सभाध्यक्ष महोदय, विद्यालय तहमा अध्ययनरत देशभरका सामुदायिक र निजी लगानीका गरी कुल 35,055 विद्यालयका 72,14,000 विद्यार्थीहरू र उच्च शिक्षा अन्तर्गतका 11 विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतका 1425 कलेजमा अध्ययनरत 4,46,000 विद्यार्थीहरू आज घरमै छन्। हुन त यस महामारी अघि पनि संसारका 25 करोड बालबालिकाहरू गरिबी, भोकमरी, द्वन्द्व आदिका कारणले स्कुल बाहिर हुन बाध्य थिए। तसर्थ यो महामारीले विश्वले पहिले नै गुणस्तरीय जीवन प्राप्त गर्नका लागि गरिरहेको सङ्घर्षलाई अझ जटिल बनाइरहेको छ। मुलुकको सुखद भविष्यको जगको रूपमा रहिआएको शिक्षा प्रणालीलाई यस्तो सङ्कटपूर्ण अवस्थामा समेत कसरी अद्यावधिक र नियमित गराउन सकिन्छ भन्ने सन्दर्भमा विद्यार्थी आन्दोलनद्वारा स्थापित अनुभवी र योग्य नेतृत्व रहेको शिक्षा मन्त्रालयले समेत समयमै विशेष अग्रसरता देखाउन जरुरी छ। विश्वका थुप्रै मुलुकहरूले यो कठिन अवस्थामा समेत आफ्ना विद्यार्थीहरूसँग शैक्षिक सम्पर्क कायम गर्नका लागि अनलाइन क्लास, भर्चुअल क्लासरुम मार्फत अध्ययन अध्यापन गराइरहेका छन्। कारण विकसित चेत भएका प्राय सबै देशहरूले अवस्था जतिसुकै जटिल नै किन नहोस् तर उनीहरूले शिक्षाको नियमिततालाई अत्यन्तै महत्त्व दिइरहेका छन्। उनीहरूले बुझ्छन् अर्थतन्त्र लगायतका अन्य क्षेत्रमा भएको ग्याप वा प्रभाव त 2-4 वर्षको मेहनतबाट रिकभर गर्न सकिएला, तर शिक्षा क्षेत्रमा पर्ने नकारात्मक प्रभावले विद्यार्थीको भविष्य मात्र बिगार्दैन, यसले त समग्र समाज र देशको संरचनालाई नै दीर्घकालसम्म चिमोटिरहेको हुन्छ। त्यसैले महामारीको प्रकोपलाई देखाएर पहिला स्वास्थ्य अनि मात्रै शिक्षा भन्ने छुट अब कसैमा पनि हुनु हुँदैन। सभाध्यक्ष महोदय, यो कठिन अवस्थामा समेत शैक्षिक गतिविधि अगाडि बढाउनका निम्ति कक्षा सञ्चालन गर्दा विद्यार्थीलाई एकैचोटि नबोलाई जोर बिजोर प्रणाली लागू गर्न सकिन्छ। जोर बार जोर रोल नम्बर र बिजोर बार बिजोर रोल नम्बरका विद्यार्थीलाई बोलाएर कक्षा सञ्चालन गर्न सकेमा कक्षामा विद्यार्थीको चाप कम हुन गई नियन्त्रित रूपमा कक्षा सञ्चालन गर्न सकिन्छ। कक्षा 4 भन्दा तल्लो तहका विद्यार्थीलाई अभिभावककै देखरेखमा राखी पढाइमा प्रोत्साहन गर्न सकिन्छ र उचित वातावरण आएपछि उनीहरूको लागि छुट्टै विशेष व्यवस्था गर्न सकिन्छ।
1 मिनट बाँकी।
यसो गर्न सकेमा विद्यार्थीको शारीरिक वा मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्न नगई शैक्षिक वातावरणसँग छिट्टै घुलमिल हुने अवसर सिर्जना गर्न सकिन्छ। अन्ततः जहाँ अन्धकार छ त्यहाँ बत्ती बाल्ने अवसर हुन्छ। त्यसैले झट्ट सोच्दा निराशा धेरै देखिनु भनेको सम्भावना धेरै हुनु हो। त्यसैले यो समयलाई अप्ठ्यारो भन्दा पनि अवसरको रूपमा लिन सक्नुपर्छ। अवसर यो मानेमा छ कि हामीले नदेखेका तर हाम्रै वरिपरि रहेका दैनिक जीवनमा गरिने सम्पूर्ण कार्यहरू नै शिक्षा हुन्, तर यसलाई सिकाइमा कसरी जोड्ने भन्ने कुरा बुझ्न जरुरी छ। हामीले बुझ्नुपर्छ शिक्षा इन्टरनेटमा छ, शिक्षा घर घरमा छ, शिक्षा एकअर्काको सहकार्यमा छ, शिक्षा हाम्रो भान्सामा छ, बारीमा छ, हजुरबा हजुरआमामा छ, साथीमा छ अनि संस्कार र संस्कृतिमा छ। धन्यवाद। जय देश, जय शिक्षा।
धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि नारायण माध्यमिक विद्यालयकी छात्रा निशा आचार्यलाई। र अबको क्रममा आफ्ना विचारहरू राख्नको लागि म स्क्रिनमा बोलाउन चाहन्छु नुवार सुवेदी थर मावि पाङको प्रतिनिधित्व गर्दै भाइ राजेश सुवेदीलाई र त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि खरिबोट गोविन्दनाथ माध्यमिक विद्यालयका भाइ सुरज पौडेललाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै अबको क्रममा आफ्ना भनाइहरू, आफ्ना विचारहरू राख्नको लागि स्क्रिनमा आउँदै हुनुहुन्छ भाइ राजेश सुवेदी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णय गर्न बस्नुभएको निर्णायक मण्डलका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएको प्रधानाध्यापक तथा यस अनलाइन प्रविधिबाट यस वक्तृत्व कला प्रतियोगितामा भाग लिने साथीभाइहरू, यस कुस्मा नगरपालिका शिक्षा शाखाद्वारा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा भाग लिएर आफ्ना केही दुई चार शब्दहरू हजुर सामु पोख्न पाउँदा म आफूलाई अत्यन्तै भाग्यशाली ठानेको छु। यसप्रति म आयोजकलाई हार्दिक आभार व्यक्त गर्दछु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ कोभिड-19 र यसको शिक्षामा असर। अब म आफ्नो केही पनि समय खेर नफाली यस विषयमा जानका लागि सभापति महोदय, कोभिड-19 अर्थात् कोरोना भाइरस भनेको के हो त? कोभिड-19 अर्थात् कोरोना भाइरस भनेको एउटा रोग जुन हामी जो कोहीलाई पनि लाग्न सक्छ। यो रोग लाग्यो भने रुगा, खोकी, ज्वरो आउने, खोकी लाउने, टाउको दुख्ने, घाँटी दुख्ने इत्यादि यसका लक्षणहरू हुन्। यसबाट हामीहरू बच्न विभिन्न उपायहरू अपनाउनु पर्छ। भिडभाड नगर्ने, भिडभाड भएको ठाउँमा एकअर्काको बिचमा कम्तीमा 1 मिटरको दूरी राख्ने, मास्कको उपयोग गर्ने, सेनिटाइजर लगाउने, बेला बेलामा साबुन पानीले हात धुने, यति यति गरियो भने हामी कोरोना भाइरसबाट बाँच्न सक्छौँ। कोरोना भाइरस WHO अनुसार कोरोना भाइरसको नाम, वैज्ञानिक नाम कोभिड-19 राखिएको हो। सबैभन्दा पहिला डिसेम्बर 30, 2019मा चाइनाको वुहान प्रान्तमा कोरोना भाइरस पत्ता लगाइएको थियो। चाइना हुँदै विभिन्न महादेशका विभिन्न देशहरूमा कोरोना भाइरसले कब्जा गरेको थियो। त्यसमध्ये एसिया महादेशको नेपाल देश पनि एउटा हो जुन कोभिड-19ले कब्जा गरिसकेको छ। कोभिड-19ले नेपालको विभिन्न क्षेत्रमा कब्जा गरेको छ, जस्तै सामाजिक, अर्थतन्त्र, पर्यटन, शिक्षा, स्वास्थ्य। यति मात्र नभई यसले शिक्षा क्षेत्रमा पनि अत्यन्तै ठुलो चोट पुर्याएको छ। कोभिड-19ले गर्दा धेरै मानिसहरूले ज्यान गुमाएका छन् भने धेरै मानिसहरू यसको शिकार भएका छन्। भन्नुपर्दा विद्यार्थीहरूले अत्यन्तै सङ्घर्ष गर्नु परेको छ। नेपालको शिक्षामा कोरोनाले अत्यन्तै चोट पुर्याएको छ। नेपालको शिक्षामा कोरोनाले अत्यन्तै ठुलो चोट पुर्याएको छ। हाल विगतमा 2076 सालको एसईई कोरोना भाइरसले गर्दा स्थगित भएको थियो, जसले गर्दा हाम्रो एसईई दिने दाइ दिदीहरू अत्यन्तै दुःख हुनुभएको थियो। परीक्षा केन्द्र टाढा भएर परीक्षा केन्द्रको नजिक कोठा खोजेर बसेका दाइ दिदीहरूलाई परीक्षा स्थगित भयो भन्ने कुराले कस्तो बनाएको थियो होला, आफै महसुस गर्नुहोस्। हामीले समाचार पनि सुन्न सक्छौँ कि कोरोना भाइरसले कोरोना के शिक्षा परीक्षा केन्द्रमा गएर घर फर्केको समाचार पनि सुन्न सक्छौँ। यसले गर्दा हाम्रो दाइ दिदीहरूलाई कस्तो दुःख दिएको थियो होला, आफै महसुस गर्नुहोस्। अहिले नेपाल सरकारले नयाँ प्रविधि, शिक्षाको प्रविधि भनेर ल्याएको छ, भर्चुअल क्लास, अनलाइन क्लास। ल ठिकै छ, जो जो इन्टरनेटको पहुँचमा छन् तिनीहरूले भर्चुअल क्लास, अनलाइन क्लास सबै लिन सक्छन्। तर जो विकट ठाउँमा छन्, जसमा इन्टरनेटको पहुँच छैन, जसमा टिभीको पहुँच छैन, भर्चुअल क्लासको पहुँच छैन, तिनीहरूले कसरी यी सबै सुविधाहरू उपयोग गर्न सक्छन्? सभाध्यक्ष महोदय, म उदाहरणका लागि म आफै हुन्छु। म अहिले 2077 सालको एसईई दिने विद्यार्थी हुँ। मलाई थाहा छैन स्कुल कहिले खुल्छ, 4 महिना भइसक्यो स्कुल पनि गएको छैन, अनि भर्चुअल क्लास चलिरहेछ, अनलाइन क्लास चलिरहेछ, तर के गर्ने, मसँग इन्टरनेटको पहुँच छैन, टिभीको पहुँच छैन। यस्तो कुरामा के मेरो भविष्य अन्धकारमा जाने भयो।
एक मिनट बाँकी।
अब मैले के गर्ने सभाध्यक्ष महोदय? खास भन्नुपर्दा कोरोना भाइरसलाई महामारीको रूपमा लिएको पहिले नै हो। यसलाई हामीले निकै ठुलो रूपमा लिनु हुँदैन। यसबाट बच्ने विभिन्न उपाय छन्। यसबाट हामी बच्यो भने पछि गएर शिक्षा पनि राम्रो हुन्छ। पहिला स्वास्थ्यलाई राम्रोसँग ख्याल दिउँ अनि पछि शिक्षा दिउँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि नुवारा सुवेदी थर माविका भाइ राजेश सुवेदीलाई। र अबको क्रममा हजुर सर,
आनन्द सर, आनन्द सर, ल एउटा हाम्रो कविता हाम्रो गोविन्द ढकाल सरले भन्ने रे है, यो ट्याक्क गोविन्द सर ढकाललाई जोडिदिइहाल्नु त।
ल सबै राजेन्द्र सरको अनुमतिले अबको क्रममा म एउटा मनोरञ्जनको कार्यक्रमलाई जोड्दैछु र नारायण माध्यमिक विद्यालयका शिक्षक गोविन्द ढकाललाई म आफ्नो मिठो कविता प्रस्तुतिकरणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
नमस्कार आनन्द सर, यो समय उपलब्ध गराउनु भएकोमा र विशेष गरी आज यो जुम बैठकबाट हुन गइरहेको यो वक्तित्व कला प्रतियोगिता पनि मैले सुनिरहेको छु। बडो मिठा मिठा, बडो राम्रा राम्रा तार्किक र तथ्यगत रूपमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफ्ना विचारहरू, आफ्ना तर्कहरू, आफ्ना वक्तित्वका चाहिँ कलाहरू प्रस्तुत गरिरहनु भएको छ। त्यसैले अब जे जस्ता विचारहरू अझै आउँदै रहेका छन्, अब फर्स्ट सेकेन्ड थर्ड जो भए पनि जो विचारहरू उत्कृष्ट छन्, भनाइहरू उत्कृष्ट छन्। यसै सन्दर्भमा म एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। म अब आफ्नो कविता वाचनतर्फ लागिरहेको छु र कविताको शीर्षक छ म शिक्षक। विवेकहीन अँध्यारो पृष्ठभूमिबाट, विवेकहीन अँध्यारो पृष्ठभूमिबाट उज्यालो लाग्ने विवेकको प्रतीक सफेद अक्षरहरूसँग खेल्दै र मेट्दै धेरै जीवनहरूलाई उज्यालो देखाउँदै आफै आफै बलेर मैनबत्ती झैँ दिइरहेको छु उज्यालो। विवेकहीन अँध्यारो पृष्ठभूमिबाट उज्यालो लाग्ने विवेकको प्रतीक सफेद अक्षरहरूसँग खेल्दै र मेट्दै धेरै जीवनहरूलाई उज्यालो देखाउँदै आफै बलेर मैनबत्ती झैँ दिइरहेछु उज्यालो। सत्यताको स्वस्थ उत्सुकता लिएर, सत्यवादिताको स्वस्थ उत्सुकता लिएर तर्कवादी, उत्तरदायी अनि दक्षता र स्नेहलाई नाम, प्रकार र प्रकृति बनाउँदै चिन्तन सागरमा दौडिरहेछु, दौडाइरहेछु। सामाजिक शिष्टाचारको सर्वव्यापी दृष्टि, सामाजिक शिष्टाचारको सर्वव्यापी दृष्टि शान्त तर कर्मठ रूपमा ईश्वरीय विचारको वैधता बोक्दै सिकाइरहेछु आचरण र विश्वसनीयता। प्राज्ञिक सक्षमताको सारयुक्त परिभाषा, प्राज्ञिक सक्षम उपार्जनसँग अनुकूलित छु। बहुअर्थी मस्तिष्कको दराजका चाबीहरूको परिशिष्ट जन्मजात गुणहरूलाई आर्जित व्यवहारको स्तम्भ चित्र खिचिरहेछु, खिचाइरहेछु। बहुअर्थी मस्तिष्कको दराजका चापीहरूको परिशिष्ट उब्काउँदै जन्मजात गुणहरूलाई आर्जित व्यवहारको स्तम्भ चित्र खिचिरहेछु, खिचाइरहेछु। वातावरणको कुलपति बनेर, वातावरणको कुलपति बनेर खोलेर अतिरिक्त हिँडिरहेछु कार्यपात्रको यात्रामा र दिइरहेछु एकमुष्ट अनुदान मस्तिष्कको। पस्किन्छु सघन संस्मरणका सुरागहरू, उठाउँछु सप्रमाण टिप्पणी र निकाल्छु सौन्दर्यको समापन निष्कर्ष, र निकाल्छु सौन्दर्यको समापन निष्कर्ष। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ कवि गोविन्द ढकाललाई। उहाँले मिठो कविता प्रस्तुत गरिसक्नु भएको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको विचार प्रस्तुतिकरणपछि हामीले शिक्षक साथीहरूका कविताहरू, गजलहरू, मुक्तकहरू राख्नेछौँ। केही शिक्षक साथीहरूले नाम टिपाइसक्नु भएको छ।
भने केही शिक्षक साथीहरूलाई मैले स्क्रिनमा देखिरहेको छु, उहाँहरूले मैले पनि भन्ने हो पछाडि भनेर हाँसिरहनु भएको छ। र अबको क्रममा ढिलो नगरिकन म 15औं प्रतिस्पर्धीको रूपमा आफ्ना विचारहरू राख्नको लागि अगाडि बोलाउन चाहन्छु शहीद गोविन्दनाथ देव शर्मा माध्यमिक विद्यालय खरिबोटको प्रतिनिधित्व गर्दै भाइ सुरज पौडेललाई र त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिन हुनको लागि कालिका मावि खुर्कोटका भाइ सुमन पौडेललाई अनुरोध गर्छु र आफ्ना विचार प्रस्तुत गर्नको लागि सुरज पौडेल भाइलाई म सादर अनुरोध गर्दछु।
शिक्षण सिकाइ शून्य भयो कोरोनाले गर्दा, शिक्षण सिकाइ शून्य भयो कोरोनाले गर्दा, कति मन रुन्छ नि बालबालिका तनावमा पर्दा, कति मन रुन्छ नि बालबालिका तनावमा पर्दा। नमस्कार आदरणीय सभाध्यक्ष महोदय, निर्णायक मण्डल, अनलाइन वक्तित्व कला प्रतियोगितामा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, गुरुवर्ग एवं मेरा प्यारा प्यारा प्रतिस्पर्धी साथीभाइहरू, आज नगरपालिका शिक्षा शाखाद्वारा आयोजित अनलाइन वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा म श्री खरिबोट गोविन्दनाथ देव शर्मा माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा सुरज पौडेलका तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको अनलाइन वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ। अब म आफ्ना विषयतर्फ लम्कन चाहन्छु। सभाध्यक्ष महोदय, जसलाई अङ्ग्रेजीमा कोभिड-19 भनिन्छ, कोरोना कोभिड-19 मानव जातिका लागि शत्रु भएर मानवमाथि जाइ लागेर तहस नहस बनाइसकेको छ। कोभिड-19 एक व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वासको माध्यमबाट सजिलै सर्ने हुँदा दिनानुदिन सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। चीनको हुबेही प्रान्तबाट उत्पत्ति भएको कोरोना भाइरस विश्वका 213 देशहरूमा फैलिसकेको छ। विश्वका 213 देशहरूमा जम्मा कोरोना सङ्क्रमितको सङ्ख्या 1 करोड 50 लाख नाघिसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 6 लाख, कोरोना सङ्क्रमितको सङ्ख्या 1 करोड 60 लाख नाघिसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 6,50,000 नाघिसकेको छ। कोभिड-19लाई विश्वका देशहरूले नियन्त्रण गर्नको लागि आफ्नो देशमा लकडाउन जारी गरेका छन्। जुन लकडाउनले गर्दा देशका नागरिकहरू अत्यावश्यक काम बाहेक घरभन्दा बाहिर निस्कन पाउँदैनन्। लकडाउनले गर्दा नै विभिन्न सङ्घ संस्था, कार्यालय, उद्योग धन्दाहरू, विद्यालय अरू पनि बन्द भएर ठप्प भएका छन्, जसले गर्दा देशको अर्थतन्त्रमा ठुलो प्रभाव पारेको छ। अर्थतन्त्र, शिक्षा, घाँस र कपासमा मुख्य यतिमा ठुलो प्रभाव पारेको छ र यो प्रभाव पारेमा नेपाल पनि यस चपेटाभित्र फसिसकेको छ। नेपालमा हाल कोरोना सङ्क्रमितको सङ्ख्या 18,752 पुगिसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 48 पुगिसकेको छ। अब म शिक्षामा कोभिड-19ले पारेका प्रभावहरू भन्न गइरहेको छु। कोभिड हाल विद्यालय बन्द भएका कारणले गर्दा बालबालिकाहरू र शिक्षकहरू घरै बस्न बाध्य छन्, जसले गर्दा विद्यालयको शिक्षा सिकाइ शून्य भएको छ। नेपालमा कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि विदेशबाट आएका नागरिकहरूलाई विद्यालयहरू धेरै क्वारेन्टाइन बनाइएका छन्, जसले गर्दा शिक्षा सिकाइ असम्भव भएको छ। अरू देशहरूमा विद्यालयमा मर्ज गरेर विद्यालयमा ठुला ठुला भवन निर्माण गरेर शिक्षा सिकाइका लागि राम्रो बनाउँछन् भने हाम्रो देशमा विद्यालयलाई नै क्वारेन्टाइन बनाइएका छन्। नेपालमा लकडाउनले गर्दा रोकिएका परीक्षा समयमै हुन नसक्दा अभिभावक तथा विद्यालयमा ठुलै त्रास छाएको छ। बालबालिकाहरूमा मानसिक तनाव भएको छ, जसले गर्दा बालबालिकाहरूले बढी मात्रामा आत्महत्या गरेका छन्। धेरै शिक्षकहरू बेरोजगारी बन्न पुगेका छन्। निजी विद्यालयहरू बन्द हुने अवस्थामा पुगिसकेका छन् र नेपालमा पाठ्यपुस्तक प्रकाशन तथा वितरण गर्न समस्या भएको छ। लकडाउनले गर्दा अघिल्लो शैक्षिक सत्रको नतिजा प्रकाशन गर्न गाह्रो भइरहेको छ। नेपालमा सरल तरिकाबाट शिक्षालाई माथि उठाउने प्रयासहरू भइरहेका छन्, जसले अनलाइन क्लास प्रभावकारी मानिँदैन, किनभने सहरका धेरै सहर केही मात्रा मात्रै इन्टरनेटको पहुँचमा छन्, तर धेरै जिल्लाहरू इन्टरनेटको पहुँचमा छैनन्। रेडियो र टेलिभिजनको माध्यमबाट पढाउने विधि पनि प्रभावकारी मानिँदैन, किनभने बालबालिकाहरूले देखेर पढ्छन्, तर आफूहरूले मनमा लागेका कुराहरू सुन्न पाउँदैनन्। अतः निष्कर्षमा म के भन्न चाहन्छु भने कोभिड-19ले शिक्षामा असर पार्दैन भन्नु त हत्केलाले सूर्य छेक्नु जस्तै हो भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्ते।
धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि, महत्त्वपूर्ण प्रस्तुतिको लागि खरिबोट शहीद गोविन्दनाथ देव शर्मा माध्यमिक विद्यालयका भाइ सुरज पौडेललाई। र अबको क्रममा म आफ्नो विचार राख्नको लागि अगाडि बोलाउन चाहन्छु कालिका मावि खुर्कोटको प्रतिनिधित्व गर्दै भाइ सुमन पौडेललाई र त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि नमुना आवासीय मावि कुस्माकी छात्रा प्रकृति शर्मालाई अनुरोध गर्छु। र अबको क्रममा आउँदै हुनुहुन्छ आफ्नो विचार प्रस्तुतिको लागि कालिका मावि खुर्कोटका भाइ सुमन पौडेल।
भित्र जाऊ, भित्र जाऊ।
सुमन पौडेल भाइ सुरु गर्न सक्नुहुन्छ।
टुलु टुलु हेरी बाबु सोध्ने गर्छ आमालाई, टुलु टुलु हेरी बाबु सोध्ने गर्छ आमालाई, आमा म किन नजाने, आमा भन्छन् बुबालाई त मार्यो तर तँलाई छुन दिन्न म, यो कोरोना नहटेसम्म तँलाई स्कुल जान दिन्न म। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत आमन्त्रित गणहरू, निर्णायक मण्डल, गुरु र उपस्थित प्रतियोगी एवं अप्रतियोगी मित्र, साथै मलाई अनलाइनबाट आफ्नो मोबाइल टिभी, मोबाइल वा ल्यापटपको स्क्रिनमा देखिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म कालिका मावि खुर्कोटको प्रतिनिधित्व गर्दै सुमन पौडेल आफ्नो भनाइहरू राख्न उपस्थित भइसकेको छु। आज मिति 2076 साल असार 13 गतेका दिन शिक्षा शाखा कुस्माले आयोजना गरेको कुस्मा नगरपालिका स्तरीय वक्तृत्व कला प्रतियोगिताको शीर्षक कोभिड-19 र यसले शिक्षा क्षेत्रमा पारेको प्रभाव विषयक वक्तृत्व कलामा भाग लिन पाउँदा म आफूलाई निकै भाग्यशाली ठानिरहेको छु। म ढिला नगरिकन आफ्नो भनाइहरू राख्न गइरहेको छु। चीनको प्रान्तबाट वुहान प्रान्तमा पहिलो पटक डिसेम्बर 19मा देखिएको यस कोरोना भाइरस अहिले हालै अवस्थामा विश्वभर नै फैलिसकेको छ र यसले गर्दा WHOले पनि अहिलेको समयलाई सङ्कटकालीन र आपतकालीन समय घोषणा गरिसकेको छ। सभाध्यक्ष महोदय, अहिलेको अवस्थामा आएर अहिलेको अवस्थामा यस कोभिड-19ले गर्दा मानवको कयौँ मानिसले ज्यान गुमाइसकेका छन्, कयौँ ज्यान गुमाउने क्रममा छन् र कयौँले यसको सङ्क्रमण बेरिरहेका छन् भने अरू मानिसहरूले यसबाट आतङ्कित भई डिप्रेसनमा जाने र आत्महत्या गर्ने, सुसाइड गर्ने लगायतका घटनाहरू बढिरहेका छन्। कोभिड-19 का कारण अहिले विभिन्न देश आफ्नो देशलाई, विभिन्न देशका सरकारहरूले आफ्नो देशलाई लकडाउन गरिसकेका छन्, जसको असर हाम्रो नेपालमा पनि प्रत्यक्ष देखिसकेको छ। र यो लकडाउनका कारण विभिन्न देशहरू लगायत हाम्रो नेपालमा पनि सञ्चालन हुने विभिन्न गतिविधिहरू, शैक्षिक, राजनैतिक आदि गतिविधिहरू रोकिएका छन्, जसका कारण हाम्रा विद्यालयहरू पनि बन्द हुन पुगेका छन् र सरकारले हाम्रा विद्यालयहरूलाई क्वारेन्टाइनका रूपमा घोषणा गरिसकेको छ। सभाध्यक्ष महोदय, लकडाउन गरेर विद्यालय बन्द गरी विद्यालयलाई क्वारेन्टाइन बनाइसके पछाडि विद्यार्थीहरू विद्यालय जाने कुरै भएन। कोरोनाको यो डर त्रासका कारण विद्यार्थीहरू घरमै बस्न बाध्य छन्, उनीहरूलाई शिक्षाबाट वञ्चित गरिएको छ र सरकारी विद्यालयहरूमा अनलाइन शिक्षाको व्यवस्था गरिएको छैन। निजी विद्यालयहरूले पनि अनलाइन शिक्षा रोकेका छन्, जसको प्रत्यक्ष प्रभाव देखिरहेको छ। सभाध्यक्ष महोदय, अहिलेको अवस्थामा यो वक्तृत्व कला हामीहरूले कुस्मा नगरपालिकाभित्रको एउटा विद्यालयमा गर्न सक्छौँ। किन यसरी अरूको यसरी अनलाइनको भर परेर आफ्नो घरबाट बोल्नु पर्थ्यो? हामी आफ्नो प्रतियोगीहरूलाई प्रत्यक्ष देखेर सबैसँग मिलिजुली आफ्नो भनाइहरू राख्न सक्थ्यौँ। किन यो नेटको समस्यामा उल्झिएर हामी यसरी अनलाइन सिक्नु पर्थ्यो? कोभिड-19 यसकै कारणले हो। सभाध्यक्ष महोदय, शैक्षिक क्रियाकलापहरू विभिन्न रोकिएका छन्, विद्यार्थीहरू घरमै छन्, शिक्षाबाट वञ्चित छन्। किन कोभिड-19 को कारणले। त्यसैले यस शीर्षकको बारेमा मैले व्याख्या गरेँ सभाध्यक्ष महोदय। र अहिले आएर हेर्ने हो भने मानिसहरू घरमै छन्। अहिलेको अवस्थामा डब्लुएचओले पनि आपतकालीन बैठक बस्ने भएको छ। अहिलेको सबैभन्दा सङ्क्रमण दर उच्च हुँदै गएकोले डब्लुएचओले पनि कयौँ मानिसले ज्यान गुमाइसकेका छन् र कयौँ मानिस क्वारेन्टाइनमा, आइसोलेसनमा र कयौँ मानिस मृत्युको मुखमा उल्झिरहेका छन्। यसका कारणले गर्दा पनि शैक्षिक गतिविधिहरू रोकिएका हुन्। विद्यालयहरू क्वारेन्टाइनका रूपमा स्थापित भएका छन्। सरकारी विद्यालयहरू मुख्यतः अनलाइन, निजी विद्यालयहरूले अनलाइन कक्षाहरू पनि बन्द गरिसकेका छन्। जसको कारणले गर्दा शैक्षिक गतिविधि रोक्न पुगेको र यसले नकारात्मक प्रभाव पनि पारेको छ। र अर्को हरेक सिक्काको दुई पाटा हुन्छ भन्ने चाहिँ सकारात्मक र नकारात्मक दुवै पक्ष छन्।
एक एक मिनट बाँकी भाइ।
सकारात्मक पक्षमा हेर्ने हो भने देशले आफ्नो मुहार फेर्ने समय मिलाउन समय पाएको छ। सभाध्यक्ष महोदय, अहिले देश नै रूपान्तरित गर्ने अवस्था, देश नै रूपान्तरित विद्यालयको शैक्षिक शिक्षक व्यवस्थापन समिति र विद्यार्थी मिली विद्यालयको शैक्षिक गतिविधि पनि रूपान्तरण गर्न सक्छौँ। देशलाई कसरी सुधार्ने भनेर अगाडि बढ्न सक्छौँ। र इङ्ग्लिसमा एउटा उखान छ, where there is a will there is a way भने चाहिँ यो कोरोना भाइरसको पनि खोप अथवा औषधि अवश्य बन्नेछ। हामीहरू यस कोरोनाबाट एक दिन न एक दिन अवश्य पनि छुटकारा पाउनेछौँ र घरमै बस्छौँ, सुरक्षित बस्छौँ र सङ्क्रमित भएका व्यक्तिहरूलाई उनीहरू सङ्क्रमण मुक्त हुन् भन्ने शुभकामना, मृत्यु भएका मानिसहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। जय देश, जय कालिका।
धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि, महत्त्वपूर्ण भनाइको लागि कालिका मावि खुर्कोटका भाइ सुमन पौडेललाई। र अबको क्रममा आफ्ना विचारहरू राख्नको लागि म स्क्रिनमा आमन्त्रण गर्न चाहन्छु नमुना आवासीय माध्यमिक विद्यालय कुष्मा पर्वतकी छात्रा प्रकृति शर्मालाई र त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि सार्वजनिक मावि कटुवा चौपारीकी छात्रा श्रेया छेत्रीलाई अनुरोध गर्दै नमुना आवासीय माविकी छात्रा प्रकृति शर्मालाई आफ्नो विचार प्रस्तुतिको लागि म अनुरोध गर्छु।
आज बिहानै जब म हातमा पत्रिका लिएर बसेँ तब मेरा आँखा टक्क अडिए ती हेडलाइनमा, विश्वविद्यालय विद्यालय सबै कोरोनाका कारण ठप्प, परीक्षाको दबावमा आएर 17 वर्षका युवकले गरे आत्महत्या, कोरोनाको कहर बढ्दै अनि लाखौं विद्यार्थीहरूको भविष्य अन्यलमा। यस्तै यस्तै दुःखद समाचारले भरिएका थिए ती समाचार, ती पत्रिकाका पानाहरू। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, कयौं फुलबीच सर्वोत्कृष्ट फुल छान्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, म भन्दा ज्ञान विवेक र अनुभवमा अग्रज मेरा महानुभाव अनि प्रतिस्पर्धी मित्र सहित समकालीन व्यक्तित्वहरूमा म श्री नमुना आवासीय माध्यमिक विद्यालयकी प्रतिनिधि छात्रा न्यानो अभिवादन टक्राउन चाहन्छु। मेरो मनका तरङ्गका अन्तरङ्गमा उर्लेका छालहरू हजुरहरू सामु पोख्न पाउँदा हर्ष विभोर भएकी छु र सभाध्यक्ष महोदयको अनुमतिसँगै म अगाडि बढ्न चाहन्छु। विश्वमा अहिले केवल एउटा मात्रै आर्तनाद गुन्जिएको छ, कोरोना, कोरोना अनि कोरोना, अर्थात् कोभिड-19। कोरोना अहिले कालो बादल झैँ मडारिए झैँ एसिड रेन सरह बर्सिरहेको छ, जसमा प्रताडित बनिरहेको छ समस्त संसार अनि डुबानमा परेका छन् सम्पूर्ण जीवहरू। WHO का अनुसार कोरोना भाइरस श्वास प्रश्वासका छिटाहरूबाट सर्ने रोग हो। यसका लक्षणहरू ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, पखाला लाग्नु, थर्काइ लाग्नु, श्वास प्रश्वासमा कमी आउनु आदि हो। हाल हिजो मात्रै विश्वभरिमा कोरोना संक्रमितको संख्या 1,42,000 नाघेको छ भने मृत्यु हुनेको संख्या 6,47,000 पुगिसकेको छ। सभाध्यक्ष महोदय, विश्व विगतका केही महिनादेखि विश्व वीरान छ, सुनसान छ, ठप्प छ अनि अक्क न बक्क छ। सबै मानिसहरू घरभित्र थुनिएका छन् या भनौँ क्वारेन्टाइनमा रहेका छन्। हरेक ठाउँ, क्षेत्र, मानिस, देशलाई यो महामारीले आफ्नो चपेटामा लिएको छ। यो महामारीले हरेक क्षेत्रमा नकारात्मक साथै सकारात्मक प्रभावहरू पारिराखेको छ, जसमा सबैभन्दा प्रभावित बनेको छ शिक्षा क्षेत्र। सभाध्यक्ष महोदय, लामो समयदेखि विद्यालय, विश्वविद्यालय, मोन्टेसोरी कलेजहरू बन्द छन्, जसको परिणामस्वरूप संसारका कुल 1 अरब 70 करोड 75 50 लाख विद्यार्थीहरूको भविष्य घर्नघाटको अवस्थामा पुगेको छ। शिक्षक तथा विद्यार्थीहरू सबै पीडामा छन्, सबै पीडामा छन्। त्यसै गरी देशको स्थिति निकै नै नाजुक छ। 11 र 12 कक्षाको परीक्षाको बारेमा कुनै ठोस निर्णय नभएको हुँदा पनि सबै नभएको हुँदा आमदानीको स्रोत एउटा मात्र आम्दानीको स्रोत भएका विद्यालय तथा शिक्षकहरूलाई पनि आफ्नो दैनन्दिनी काट्न गाह्रो भइरहेको छ। आफूभित्रका तमाम अन्तर्निहित सपना, योजना र उपलब्धिलाई उजागर गराउन शिक्षक अनि विद्यार्थीको अन्तर्क्रिया मार्फत हासिल हुने शिक्षा हामीलाई हासिल गर्न गाह्रो भइरहेको छ। सभाध्यक्ष महोदय, विद्यालयदेखि घर अनि घरदेखि विद्यालय मात्र आउने विद्यार्थी अनि किताबी ज्ञानमा मात्रै भर पर्ने विद्यार्थीलाई ज्ञानलाई व्यवहारमा उतार्न गाह्रो भइरहेको छ। कोरोना भाइरसकै कारण असार मसान्तमा यासी रद्द भएसँगै देशभरिका 4,82,000 विद्यार्थीहरू कता जाने, के गर्ने अनि कसो गर्ने भनेर अन्यलमा परिरहेका छन्। हुन त अनलाइन क्लासहरू भएका नै छन् अनि हरेक विद्यालय तथा शिक्षकले आफ्नो विद्यार्थीलाई सक्दो शिक्षा दीक्षा दिने प्रयास गरिरहेकै छ। तर विडम्बना सभाध्यक्ष महोदय, जुन विद्यार्थीहरू गाउँतिर बस्छन् अनि गरिब परिवारका विद्यार्थीहरूसँग मोबाइल र इन्टरनेटको सुविधा त परै जाओस्, बिहान बेलुकाका लागि मुख जोड्न पनि धौधौ परिरहेको छ, जसका कारण यही लकडाउनको समयमा 1224 जनाले आत्महत्या गरेका छन्। विगतको समयमा नेपालको शैक्षिक स्तर 25% घटेको छ। तर भनिन्छ नि सभाध्यक्ष महोदय, हरेक संसारमा हरेक कुराको नकारात्मक अनि सकारात्मक दुवै खालका प्रभावहरू हुन्छन्। अनलाइन कक्षा सुरु भएसँगै हामी विद्यार्थीहरू अनि शिक्षा क्षेत्रमा मोडर्नाइजेसन अर्थात् आधुनिकीकरण आइसकेको छ।
1 मिनट बाँकी।
ए हजुर, दुध कहाँबाट पाइन्छ भन्दा डेरीमा जानु भन्ने विद्यार्थीहरू अब आफै खेतीपाती गरेका छन्। अन्न कहाँ पाइन्छ भन्दा ग्रोसरी स्टोर्समा जानु भन्ने विद्यार्थीहरू अहिले आफै खेतीपाती गर्न थालिसकेका छन्। त्यसै गरी सर्टिफिकेट र इक्जाम मात्रै सबै हो भनेर भोगन्त विद्या अनि किताबी ज्ञानको पछाडि मात्र भाग्ने विद्यार्थीहरू अनि आफ्नो भन्दा पल्ला गरेर राम्रो सन्तानको अङ्क बढी महत्त्व राख्ने दिमागहरू यहाँ परिवर्तन भएको पाइन्छ। पहिलाको समयमा विद्या नै धन हो भन्ने विद्यार्थीहरूले अहिले स्वास्थ्य जीवन हो भन्ने पनि कुरा पनि बुझिसकेका छन्। टिभी खोल्दा एक्सन मुभिज अनि न्युज च्यानल, एक्सन मुभिज अनि सिरियल मात्र हेर्ने विद्यार्थीहरू अहिले न्युज च्यानल हेर्न थालिसकेका छन्। संसारमा मोलतोल गरी कामलाई सानो ठुलो भन्ने विद्यार्थीहरू अहिले सबै खालका पेसाहरू उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा पनि बुझिसकेका छन्।
Time up.
अन्त्यमा सभाध्यक्ष महोदय, कोरोनाले अन्तिममा सभाध्यक्ष महोदय, क्रिक डगल्सले भनेका छन्, the learning continues until the day you die. अर्थात् हामी मर्ने बेलासम्म पनि त्यसैले हामीलाई हाम्रो शिक्षालाई निरन्तरता दिनु हाम्रो परम दायित्व हो। निवारण खोज्नु किताबी ज्ञानमा सधैँ व्यर्थै रहेछ सबै, जटिल परिस्थिति नामक रोगको केवल धैर्य त रहेछ दबाई, लाग्न सक्छ समय पुरा तर अन्त्यमा ठिक हुन्छ सबै। त्यसैले सुरक्षित रहौँ र आफ्नो शिक्षालाई निरन्तरता दिउँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि नमुना आवासीय मावि कुष्मा पर्वतकी छात्रा प्रकृति शर्मालाई। अब म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु र अबको क्रममा आफ्ना विचारहरू प्रस्तुत गर्नको लागि स्क्रिनमा म आमन्त्रण गर्न चाहन्छु सार्वजनिक मावि कटुवा चौपारीको प्रतिनिधित्व गर्दै बहिनी श्रेया छेत्रीलाई र त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि म पञ्चकोशी मावि आर्थरका भाइ सुशील रिमाललाई अनुरोध गर्दै अबको क्रममा आफ्नो विचार प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ सार्वजनिक मावि कठुवा चौपारीकी छात्रा श्रेया छेत्री।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, दुवै हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी साथीहरू र उपस्थित सम्पूर्णमा म श्री सार्वजनिक माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै छात्रा श्रेया छेत्रीको तर्फबाट न्यानो नमन टक्र्याउन चाहन्छु। आजको मेरो वक्तृत्व कलाको विषय रहेको छ कोभिड-19 र यसले शिक्षामा पारेको प्रभाव। ढिला नगरिकन म मेरो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। विज्ञानको आविष्कारलाई पनि चुनौती दिँदै विश्व मानव जगतलाई नै त्रसित बनाएको छ कोरोना भाइरसले, जुन सर्वप्रथम चीनको हुवाई प्रान्तको वुहान भन्ने सहरबाट डिसेम्बर सन् 2019मा देखा परेको थियो। यस भाइरसले मानिसको शरीरभित्रभित्रै रहेर उसको प्रतिरोधात्मक क्षमतामा आक्रमण गर्दछ। WHOले कोरोना भाइरसलाई फेब्रुअरी 11 सन् 2020मा कोभिड-19 भनी नामाकरण गरेको थियो। कोभिड-19को पुरा रूप हुन्छ कोरोना भाइरस डिजिज। यस भाइरसले अहिले विश्वमा महामारी नै फैलाएको छ। यसले स्वास्थ्य सुविधा सम्पन्न मानिने अमेरिकामा झनै सबैभन्दा धेरै सङ्क्रमित छन् भने यसले गर्दा विश्वमा 6 लाख भन्दा बढी मानिसहरूको मृत्यु समेत भइसकेको छ भने 1 करोड 50 लाख भन्दा बढी मानिसहरू कोरोना सङ्क्रमित छन्। यस भाइरसले नेपालमा त झनै विकराल अवस्था सिर्जना गरेको छ। यस भाइरसले गर्दा नेपालमा 18,000 भन्दा बढी मानिसहरू कोरोनाबाट सङ्क्रमित छन् भने 48 जनाको त मृत्यु समेत भइसकेको छ। यस रोगको महामारीले गर्दा विश्वव्यापी रूपमा शिक्षा क्षेत्रमा ज्यादै नराम्रो र नकारात्मक असर पर्न गएको छ। यो रोग व्यक्तिगत सम्पर्कबाट सर्ने हुँदा शिक्षण सिकाइ सञ्चालन गर्ने सरकारी तथा गैर सरकारी संस्थाहरू विगत 5 महिनादेखि बन्द रहेका छन्। सरकारी तथा गैर सरकारी संस्थाहरू विद्यालयहरूमा क्वारेन्टाइन तथा आइसोलेसन केन्द्रहरू स्थापना गरिएका हुनाले त्यहाँ शिक्षा सुचारू गराउनु असम्भव जस्तै छ। अहिले कोभिड-19ले गर्दा विश्वका अधिकांश देशहरूमा अहिले लकडाउनको अवस्था छ। त्यसैले गर्दा मानिसहरू घरको 4 कोठाभित्र नै बन्द छन्। उनीहरू विद्यार्थीहरू विद्यालय जान पाएका छैनन्, श्रमिकले काम गरेर आफ्नो पेट भर्न पाएका छैनन्। मलाई पनि विद्यालय जाउँ जाउँ जस्तो लाग्छ, तर के गर्नु, कोभिड-19ले गर्दाखेरि म विद्यालय जान पाएको नै छैन। सभाध्यक्ष महोदय, कसै कसैले त भन्छन् नि अनलाइन क्लास जोइन गरेर पढ्दा पनि हुन्छ नि, तर मलाई अनलाइन क्लास जोइन गरेर पढ्नु उचित हो जस्तो लाग्दैन। अर्को कुरा, अनलाइन क्लास पढ्नु पनि हुन्थ्यो, तर अनलाइन क्लासमा पढ्दा विद्यालयमा गुरुले प्रत्यक्ष रूपमा पढाए जस्तो कहाँ हुन्छ र महोदय? अनलाइन क्लास पढ्नको लागि धेरै खर्च चाहिन्छ, त्यसका लागि वाइफाई चाहिन्छ, ल्यापटप चाहिन्छ। यी सबै साधनहरू हुने खाने परिवारकाले त जुटाउन सक्लान्, तर गरिब परिवारकाले के गर्छन्? उनीहरूले जसो तसो गरेर, गरिब परिवारकाले जसो तसो गरेर आफ्ना छोराछोरीलाई विद्यालय पठाइरहेका हुन्छन्, तर उनीहरूलाई अनलाइन क्लास पढाउनु पर्यो भने त उनीहरूका लागि खर्च थपिँदै जान्छ नि। लकडाउनले गर्दा उनीहरूले काम गर्न पाएका छैनन्, त्यसैमाथि खर्च थपिँदै गयो भने त उनीहरू झनै गरिब हुँदै जान्छन् नि। अर्को कुरा, अरू विकसित देशहरूमा त अनलाइन क्लास मार्फत पढ्नु पनि धेरै ठुलो कुरा थिएन, तर हाम्रो जस्तो अविकसित देशमा त अनलाइन क्लासबाट पढ्न पाउनु पनि भाग्यको कुरा हुनेछ। हाम्रो जस्तो देशका विभिन्न दुर्गम क्षेत्रहरूमा त मोबाइलसम्म पुग्न सकेका छैनन् भने अनलाइन क्लास त धेरै।
1 मिनट बाँकी।
लकडाउनले गर्दा अभिभावक र उनका बालबालिकाहरू घरमा धेरै बस्दा बस्दा धेरै मोबाइल चलाउने र टिभी हेर्ने गर्नाले उनीहरूले पढ्न त बिर्सिसकेका छन्। उनीहरूको मनोवैज्ञानिक क्षेत्रमा पनि ज्यादै असर परेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने घरमै बस्नु, सुरक्षित रहनुहोस्, बेला बेलामा हात धोइराख्नुहोस्, साबुन पानीले हात धुनुहोस्, ह्यान्ड सेनिटाइजर प्रयोग गर्नुहोस्, बाहिर निस्कँदा मास्क लगाउनुहोस् र हातमा पन्जाको प्रयोग गर्नुहोस्, घरै बस्नुहोस्, सुरक्षित रहनुहोस्, लकडाउनको पालना गर्नुहोस् भन्दै म मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि। सार्वजनिक मावि कटुवा चौपारीको प्रतिनिधित्व गर्दै आजको यो कार्यक्रममा उपस्थित हुनुभएकी छात्रा श्रेया छेत्रीलाई। हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ। अब हामीसँग 3 जना सहभागीहरू मात्रै बाँकी हुनुहुन्छ र अबको क्रममा ढिलो नगरिकन म आफ्नो विचार प्रस्तुत गर्नको लागि स्क्रिनमा बोलाउन चाहन्छु पञ्चकोशी मावि आर्थरका भाइ सुशील रिमाललाई र त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि आइबल एकाडेमीका भाइ अनिस सुवेदीलाई अनुरोध गर्दै अबको क्रममा आउँदै हुनुहुन्छ पञ्चकोशी मावि आर्थरबाट सुशील रिमाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथि मण्डल, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, कुस्मा नगरपालिका नगर शिक्षा शाखाका सरहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक एवं गुरु गुरुआमा, मेरा प्रतियोगी मित्रहरू एवं यहाँ उपस्थित सबैमा म श्री पञ्चकोशी माविको विद्यार्थी छात्र सुशील रिमाल न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। कुस्मा नगरपालिका नगर शिक्षा शाखाले आयोजना गरेको कोभिड-19 र शिक्षा क्षेत्रमा यसको प्रभाव भन्ने शीर्षक रहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिई आफ्ना विचारहरू राख्न पाउँदा मैले आफूले आफूलाई निकै गौरवशाली ठानेको छु। अब म मेरा विषयवस्तुतर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। कोभिड-19 अर्थात् कोरोना भाइरस चीनको वुहान प्रान्तमा सन् 2019 को अन्त्यतिर देखिएको नयाँ भाइरस हो। यसको सङ्क्रमण विश्वभरि फैलिन थालेपछि विश्व स्वास्थ्य सङ्गठनले 23 जनवरी 2020मा अन्तर्राष्ट्रिय चिन्ताको आपतकालीन घोषणा गरेको हो। यो एक सार्स प्रजातिको भाइरस हो। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2076 माघ 10 गते चीनको वुहान क्षेत्रबाट आएका एक युवामा कोरोना भाइरस सङ्क्रमण देखिएको हो। 100.4 डिग्रीभन्दा बढी ज्वरो आउनु, खोकी लाग्नु आदि कोभिड-19 का मुख्य लक्षणहरू हुन्। हाल अमेरिका, ब्राजिल, भारत, बेलायत जस्ता देशहरूमा कोभिड-19 का कारण धेरै सङ्क्रमितहरू देखिएका छन्। विश्वभर कोभिड-19 का कारण 192 देशहरूले राष्ट्रव्यापी र 7वटा देशहरूले स्थानीय रूपमा शैक्षिक संस्थाहरू बन्द गरेका छन्। यति बेला करिब 1 अर्ब 72 करोड विद्यार्थीहरूको दैनिक पठन पाठन र नियमित परीक्षा तालिका अवरुद्ध भएको छ भने कुल विद्यार्थी सङ्ख्याको 91.3% अर्थात् 1 अर्ब 57 करोड विद्यार्थीहरू राष्ट्रव्यापी विद्यालय बन्दको प्रभावमा परेका छन्। विद्यालय तथा कलेजहरू बन्द हुँदा कतिपय देशका विद्यार्थीहरू, विशेष गरी छात्राहरू घरेलु तथा अन्य हिंसाको शिकार हुनु परिरहेको तथ्य विश्व तथ्य युनेस्कोले बताइरहेको छ। अझ यस प्रकारका हिंसाहरू अल्पविकसित र अफ्रिकन मुलुकहरूमा बढिरहेको पाइएको छ। नेपालमा हाल 18,000 भन्दा बढी व्यक्तिमा कोरोना सङ्क्रमण पुष्टि गरिएको छ। नेपालमा कोरोना सङ्क्रमणले महामारीकै चरण पार नगरे तापनि जोखिम बढ्न सक्ने खतरा भएको कारण सबै शैक्षिक संस्थाहरू चैत्र 10 गतेदेखि पूर्ण रूपमा बन्द छन्। विद्यालय तहका देशभरका सामुदायिक र निजी लगानीका कुल 35,055वटा विद्यालयका 72,14,000 विद्यार्थीहरू र उच्च शिक्षा तहका 11वटा विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका 1425 कलेजमा अध्ययनरत 4,86,000 विद्यार्थीहरू आज घरमै छन्। सबै विश्वविद्यालय तहका सम्पूर्ण वार्षिक परीक्षाहरू स्थगित भएका छ भने पिआसी परीक्षा पनि विद्यालयको आन्तरिक मूल्याङ्कनमा हुने गरी स्थगित गरिएको छ। जसका कारण परीक्षाको तयारीमा रहेका हजारौँ विद्यार्थीहरू आफ्नो शैक्षिक भविष्य के हुने हो भन्ने मनोवैज्ञानिक दोधारमा परेका छन्। विश्व जगत अहिले कोभिड-19 को महामारीका कारण आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक रूपमा छेदविच्छेद भई गरिबी, भोकमारी र बेरोजगारी जस्ता समस्याले थिलो थिलो परेको सन्दर्भमा शिक्षा क्षेत्र पनि निकै प्रभावित भएको छ। शैक्षिक क्यालेन्डरहरूको चरम भङ्गता भएको छ भने शिक्षा प्रणाली नै निष्प्रभावी र अनुत्पादक साबित भएको छ। सुरक्षित समय अनुसार विद्यालय पुनः सञ्चालन गर्न सकिएन भने यसले शिक्षा क्षेत्रमा ठुलो असर देखाउने सम्भावना उच्च रहन्छ। विद्यार्थीहरूले विद्यालयबाट सिकेका सम्पूर्ण ज्ञानहरू पनि गुम्ने सम्भावना रहेको छ। अन्त्यमा सरकारले
एक मिनट बाँकी।
रेडियो, टेलिभिजन जस्ता विद्युतीय सञ्चारका माध्यमबाट र निजी लगानीका विद्यालयहरूले अनलाइन भर्चुअल कक्षाहरू सञ्चालन गरिरहे तापनि ती सबै विद्यार्थीहरूको पहुँचमा पुग्न सकिरहेको छैन। यस्तो बेलामा विद्यार्थीहरूलाई कसरी शैक्षिक क्रियाकलापहरूमा व्यस्त राख्ने भनेर सरकारवाला निकायहरूले ध्यान दिन विशेष जरुरी रहेको छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद छ पञ्चकोशी मावि आर्थरका भाइ सुशील रिमाललाई आफ्नो महत्त्वपूर्ण विचारको लागि। र हामी कुस्मा नगरपालिकाको नगर शिक्षा शाखाद्वारा आयोजित अनलाइन वक्तित्व कलाको कार्यक्रममा छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा प्रवेश गरेका छौँ र अबको क्रममा आफ्नो हजुर सर,
आनन्द सर, आनन्द सर, यो बिन्दु लामिछानेको नि जोड्नुहोस् है फेरि एकजना फेरि।
हजुर हो सर, जोडिया छु, मैले जोडिया छु।
र अबको क्रममा आफ्नो महत्त्वपूर्ण विचारको लागि अगाडि बोलाउन चाहन्छु, स्क्रिनमा बोलाउन चाहन्छु आइबल एकाडेमीको प्रतिनिधित्व गर्दै भाइ अनिश सुवेदीलाई र त्यसपछि तयारी अवस्थामा रहिदिन हुनको लागि अगाडि बोल्दा बोल्दै नेटको कारणले छुट्नुभएका जनक माध्यमिक विद्यालयका छात्रा बिन्दु लामिछानेलाई अनुरोध गर्दै अबको क्रममा आफ्ना विचारहरू प्रस्तुत गर्नको लागि स्क्रिनमा आउँदै हुनुहुन्छ आइबल एकाडेमीबाट भाइ अनिश सुवेदी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस बौद्धिक प्रतियोगिताका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आफ्ना गलामा विजयको माला पहिर्न आतुर मेरा प्रतिस्पर्धी मित्रहरू एवं दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू एवं यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज एवं समकालीन व्यक्तित्वहरूमा म श्री आइबल एकाडेमीको प्रतिनिधित्व छात्र अनिश सुवेदीको स्वीकार दिनुहोस्। न्यानो अभिवादन। विश्वभर कोभिड-19को प्रभाव र हामी विद्यार्थीहरूले घरमा नै आफ्नो दिन बिताइरहेको बेलामा कुस्मा नगरपालिकाले कोभिड-19ले शिक्षा क्षेत्रमा पारेको प्रभाव भन्ने सान्दर्भिक विषयमा आफ्नो मत राख्ने सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति धन्यवाद टक्राउँदै अब आफू पनि ढिलासुस्ती नगरी विषयवस्तुतिर प्रवेश लिन चाहन्छु। महोदय, मानिस समुद्रको गहिराइदेखि चन्द्रमाको उचाइसम्मको यात्रा तय गर्ने मानिस विश्व मात्र सीमित नरहेर ब्रह्माण्डका हरेक रहस्यलाई खोतलेर ठुला ठुला अनुसन्धानमा तल्लीन रहने मानिस आज भने आँखाले पनि देख्न नसक्ने सूक्ष्म भाइरसका अगाडि खुट्टा टेक्नु परेको छ। कस्तो विडम्बना। गत वर्ष डिसेम्बरमा चिनको वुहान प्रान्तबाट सुरु भएको भाइरस कोरोना भाइरस यानि कि कोभिड-19ले अहिले विश्व जगतलाई आतङ्कित बनाएको छ भने विश्व स्वास्थ्य जगतमा भयावह अवस्थाको सिर्जना गरेको छ। विश्वका शक्तिशाली देश युरोप, अमेरिका शक्तिशाली देशले चपेटमा पारेको यस भाइरसबाट नेपाल कसरी अछुतो रहन सक्छ त? विश्व स्वास्थ्य सङ्गठन WHOले तयार पारेको एक तथ्याङ्क अनुसार यस भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 1,64,00,000 भन्दा बढी छ भने चाहिँ नेपालमा पनि यस भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 18,000 भन्दा बढी आएको छ भने 48 जनाको यस भाइरसबाट मृत्यु भएको छ। कोरोना भाइरसको कारणले गर्दा हरेक क्षेत्रहरू प्रभावित देखिन्छन्। हरेक क्षेत्रहरू चाहे त्यो प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्, कोरोनाको कहर हर क्षेत्रमा देखिन्छ। कोरोनाको कहर विश्व जगतमा कोरोनाको कहर आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा क्षतिविहीन भई गरिबी, बेरोजगार र भोकमरी जस्तो अवस्थाबाट थितिलो परेको सन्दर्भमा कोरोनाको कहर शैक्षिक क्षेत्रमा पनि त्यत्तिकै देखिन्छ। त्यति मात्र कहाँ हो र, शैक्षिक क्षेत्रमा शैक्षिक क्यालेन्डरको पनि करणभङ्गता भएको छ भने शिक्षा प्रणाली नै निष्प्रभावी र अनुत्पादक सिद्ध भएको कुरा बिर्सन त हुँदै हुँदैन। सभाध्यक्ष महोदय, यहाँहरूमा एउटा तथ्याङ्क प्रस्तुति गर्न चाहन्छु। युनेस्कोले तयार पारेको एक तथ्याङ्क अनुसार हालसम्म विश्वभर 1 अर्ब 60 करोड विद्यार्थीहरू प्रभावित हुने गरी विश्वभरका विद्यालय बन्द भएका छन्, जसको कारणले गर्दा विद्यार्थीहरू शिक्षा प्रणालीमा त्यति अग्रसर हुन पाएका छैनन्। र अर्कोतर्फ कुरा गर्नु हो भने नेपालमा मात्र 81,027,263 विद्यार्थीहरू अहिले पढ्नबाट वञ्चित छन्, जसको कारणले गर्दा संस्थागत र सामुदायिक विद्यालयहरू बन्द छन्। तर विडम्बना सभाध्यक्ष महोदय, विडम्बना शिक्षा विकासको आधार हो र शिक्षा आर्जन गर्ने विभिन्न विद्यालयहरू लगभग 35,055 विद्यालयहरू अहिले मेरो देशमा आइसोलेसन र क्वारेन्टाइनमा बसेका छन्। कस्तो विडम्बना मेरो देशको सभाध्यक्ष महोदय। यति मात्र कहाँ हो र, एसईको पूर्व तयारीमा जुटेका म जस्ता 4 लाखभन्दा बढी विद्यार्थीहरू एसईबाट वञ्चित भएका छन् भने उनीहरूमा शैक्षिक ह्रास आएको छ। यस्तो मानसपटलमा त मेरो हरेक पटक हुनुहुन्छ। एसईको तयारीमा तयार भएको म एसई दिन नपाएर वञ्चित भएको मानसपटलमा के के कुराहरू खेलेका छन् त्यो मैले जीवन्त रूपमा कहिले पनि भुल्न सक्दिनँ सभाध्यक्ष महोदय। माथि उल्लेखित गरेको तथ्य र तथ्याङ्कलाई मात्र मध्यनजर गर्ने हो भने नेपालको शैक्षिक प्रणालीमा ठुलो ह्रास आएको कुरा त सहजै अनुमान गर्न सकिन्छ, जसको न्यूनीकरण सहजै होला भन्न सकिँदैन सभाध्यक्ष महोदय। अब अर्को कुरा जोड्न चाहन्छु, अहिलेका विद्यार्थीहरू घोकन्ते र रटन्ते पढाइमा बढी अग्रसर भएका छन्। घोकन्ते र रटन्ते पढाइमा बढी अग्रसर हुने, बिचमा पढाइ छाड्दै गएका र अहिले पढाइमा त्यति आबद्ध नभएका र शैक्षिक सुशासन नभएको कारणले गर्दा यसको भावी भविष्यमा कस्तो परिकल्पना गर्न सकिएला? डरलाग्दो परिकल्पना गर्न सकिँदैन र सभाध्यक्ष महोदय साँच्चैकै सकिन्छ। भनिन्छ नि, empty miles is devil's workshop, खाली दिमाग शैतानको। यदि यसै लकडाउनको बेला अथवा कोरोनाको कहरको बेलामा विद्यार्थीहरू शैक्षिक क्षेत्रमा त्यति आबद्ध रहन सकेनन् भने उनीहरू त विविध विविध कुरामा फस्न सक्छन्, कुलतमा फस्ने, सामाजिक सञ्जालमा दुरुपयोग, यस्ता विविध कुराहरू विद्यार्थीहरू फस्न सक्ने कुरा त हामीले मध्यनजर गरिराख्नु, कोरोना कह मध्यनजर गरिराख्नुपर्छ। कोरोना कहरको कारणले गर्दा विश्वभर अहिले विभिन्न किसिमका एन्टी सोसियल एक्टिभिटिजहरू पनि बढ्दै गएका छन्, जुन अहिले फेसबुक मेसेन्जर अथवा विभिन्न सामाजिक सञ्जालमा विद्यार्थीहरू आबद्ध भएर विभिन्न नराम्रो गर्दै गएको कुरा पनि यहाँहरूले मनन गर्नु नै पर्दछ आदरणीय सभाध्यक्ष महोदय। अब अर्कोतर्फ कुरा गर्नुपर्ने हो भने विद्यार्थीहरूलाई मानसिक तनाव त उत्तिकै भएको छ।
एक मिनट बाँकी।
कोरोना कारणले गर्दा उनीहरूमा मानसिक तनाव यत्तिकै भएको छ कि उनीहरूले अब त्यही रूपमा जीवन्त पढाइ पठन पाठनमा सहभागी हुनु सभाध्यक्ष महोदय। तर एउटा विडम्बनाको कुरो, अक्सफोर्ड युनिभर्सिटीले कोरोनाको खोप मेरो देशको त्रिभुवन हुनुपर्छ। अन्त्यमा स्वास्थ्यप्रति उच्च सावधानी अपनाउने शिक्षाप्रतिको आधारभूत दायित्व पुरा गर्न र शिक्षा मन्त्रालय र सम्पूर्ण सरकारहरूको उत्तिकै दायित्व रहन्छ भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय शिक्षा, जय नेपाल।
धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि आइबल एकाडेमीका भाइ अनिस सुवेदीलाई। अबको क्रममा म आफ्ना विचार प्रस्तुतिको लागि अगाडि बोलाउन चाहन्छु जनक माविको प्रतिनिधित्व गर्दै बहिनी बिन्दु लामी छानेलाई र उहाँको अन्तिम प्रस्तुति रहनेछ र योभन्दा पछाडि हाम्रो नतिजा आउने बेलासम्म शिक्षक साथीहरूका विभिन्न प्रतिभाहरू, गीतहरू, मुक्तकहरू, गजलहरू, हाइकुहरू हामीले सुन्नेछौँ र त्यसको लागि हामीसँग यहाँ मधु पौडेल सरले नाम टिपाउनु भएको छ। साम्बाबी अधिकारी, इन्द्रमान खत्री सर, आनन्द रिमाल सर, गीता अधिकारी म्याडमलाई पनि मैले देखिरहेको छु, गोविन्द ढकाल सर पनि हामीसँगै हुनुहुन्छ, सुदीप छेत्री सर पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूका कविता, मुक्तक, गजल हामीले सुन्नेछौँ र त्यसकारण सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा धैर्य धारण गरेर बस्नको लागि म अनुरोध गर्दै अबको क्रममा अन्तिम सहभागी जनक माविको प्रतिनिधित्व गर्दै स्क्रिनमा आउँदै हुनुहुन्छ बहिनी बिन्दु लामिछाने।
शीघ्र स्वास्थ्य लाभको कामना कोरोना सङ्क्रमितहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। सङ्क्रमितहरूलाई भावपूर्ण श्रद्धाञ्जली छ। कोरोनाले ज्यान गुमाएकाहरूलाई कोरोनाले कुण्ठित पार्यो कयौँ कयौँ उर्वर इच्छालाई घरमै बसी जोड दिउँ है व्यावहारिक शिक्षालाई। धन्यवाद कार्यक्रम सञ्चालक सरलाई, यसै कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू सम्पूर्णमा म बिन्दु लामिछानेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2077 साल 77 4 महिना 13 को दिन पनि छटपटिरहेको अवस्थामा शिक्षा निरन्तरता दिन लागि सान्दर्भिक विषय गरेर बोल्ने अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक टिमहरूलाई कृतज्ञता प्रकट गर्दै कोभिड-19 र यसले शिक्षा क्षेत्रमा पारेको प्रभावको विषयमा आफ्ना तर्कहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सन् 2019 डिसेम्बर 26 मा चाइनाको वुहान प्रान्तबाट उत्पत्ति भएको कोरोना भाइरसले हाल विश्व जगतलाई नै आक्रान्त पारिरहेको छ, जसमा नेपाल पनि अछुतो रह्यो भन्न सकिएको छैन। आज कोभिड-19 को कारणले 6,46,000 भन्दा बढी मानिसले त आफ्नो ज्यान गुमाइसकेका छन्। त्यस्तै 1,60,00,000 जति मानिसहरू सङ्क्रमित रहेका छन्। फेरि कोभिड-19 लाग्यो भन्दैमा सबै निको नहुने पनि होइन, निको हुने दर पनि बढ्दो रूपमा छ। करिब 98 लाख मानिसहरू निको भएर आफ्नो दैनिकीमा फर्किसकेका छन्। सभाध्यक्ष महोदय, कोभिड-19ले शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। शिक्षाले मानिसलाई सकारात्मक बाटोमा हिँड्याउन मद्दत पुर्याएको हुन्छ, तर कोभिड-19 को कारणले आज शिक्षा प्रणाली नै निष्प्रभावी तथा अनुत्पादक सिद्ध भएको छ। आज नेपालका करिब 82 लाख विद्यार्थीहरू प्रभावित रहेका छन्। अझ विश्वकै तथ्याङ्क हेर्ने हो भने करिब 1 अर्ब 30 करोड विद्यार्थीहरू प्रभावित रहेका छन्। विद्यालयमा गएर शिक्षा लिन सकिएका छैनन्। सभाध्यक्ष महोदय, कोभिड-19ले शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा प्रभाव पारेको छ, तर कोभिड-19 को समयलाई हामीले कसरी सकारात्मक रूपमा सदुपयोग गर्ने त? महोदय, सर्वप्रथममा त हामीले शिक्षालाई विद्यालयमा गएर शिक्षकको उपस्थितिमा तोकेको पाठ्यपुस्तकबाट लिने प्राप्त ज्ञानलाई मात्रै शिक्षामा सीमित गरौँ। शिक्षा भनेको मानिसले जन्मे नमरुन्सम्म कुनै माध्यमबाट प्राप्त गर्ने ज्ञान हो। अहिले कोभिड-19 को समयमा पनि व्यवहारिक शिक्षा, सैद्धान्तिक शिक्षाहरू सबैलाई सकारात्मक रूपमा सदुपयोग गर्न सकिँदैन र म हजुरलाई मेरा एउटा छोरी, तर पनि खुर्सानी तरकारी मोडमेल गर्ने तरिका कसरी चलाउने जस्ता सामान्य विषयमा नै म अनभिज्ञ रहेको छु। तर कोभिड-19 4 महिना कसैले साथै मलाई यस्ता व्यवहारिक शिक्षाहरू सिक्ने मौका दिएर मेरो जीवन सरल बनेको छ। केही न गर्नुभयो नि मलाई यसले राज्यलाई समेत अब राज्यले पनि रणनीति बनाउनु पर्छ, पाठ्य तथा शिक्षा प्रक्रियालाई फेरबदल गर्नुपर्छ भन्ने राज्यलाई सचेत भएको समय सदुपयोग गर्न लागि हजुरसँग फेरि प्रत्यक्ष रूपमा रूपमा अवसर हुने अवसरमा कोभिड-19 दिएको छ, जसको नकारात्मक प्रभाव पारेको हामीले सकारात्मक पाएकोमा ढल्नको लागि समय सदुपयोग गर्नको लागि यो सब गर्न सक्दैन। र म अन्त्य के भन्न चाहन्छु भने कोभिड-19 साँच्चीकै मानव जीवनलाई असर ल्याएको छ, यसलाई रूपमा हुन मानव भाइरसको रूप दिइन्छ, तर यसअघि इबोला भाइरसहरू जस्ता भाइरसहरूले धेरै मानिसहरूको जीवन गुमाएका थिए, धेरै मानिस आफ्नो गुमाएका थिए, धेरै मानिसहरू सङ्क्रमित भएका थिए।
एक मिनट बाँकी।
अब यस समस्याहरू त मानव जीवनमा समय समयमा बन्न दिन्छ। अग्रहलाई साथ गर्दै अगाडि पर्छ। कोभिड-19 समस्या भनेर दिएको छ। कोभिड-19लाई पनि समाधान गर्नको लागि बाहिर निस्कँदा मास्क प्रयोग गरौँ, नियमित रूपमा साबुन पानी तथा सेनिटाइजर बारम्बार मिची हात धुऔँ, सोसल डिस्टेन्स कायम राज्य नीति नियमलाई कार्यान्वयन गर्दै घरमै बसी भए पनि राज्यले तोकेका माध्यमहरू यो तथा टेक्नोलोजी पहुँच नभएको ठाउँमा को सहयोग लिएर पनि शिक्षा निरन्तरता भने साँच्चीकै कोभिड-19लाई जित्नेछौँ। यसका साथै एउटा सफल जिम्मेवार र विद्यार्थी बन्न सक्नेछौँ भने विवेक ढुङ्ग्याउने म चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि। आजका अन्तिम प्रतिस्पर्धी जनक मावि थुमका छात्रा बिन्दु लामिछानेलाई र कुस्मा नगरपालिकाको नगर शिक्षा शाखाले विद्यार्थीहरूको प्रतिभा पहिचान गर्ने उद्देश्यले आयोजित वक्तित्व कला प्रतियोगिता लगभग लगभग अब सम्पन्न भइसकेको छ। 21 जना सहभागी छात्र छात्राहरूले आफ्नो विचार प्रस्तुत गरिसक्नु भएको छ र निर्वाचन के भन्छ निर्णायक मण्डलमा रहनुभएका शिक्षक साथीहरू र नगर शिक्षाका अधिकृतज्यूहरू अनि नगरपालिकाका IT officer मैले देखिरहेको छु, उहाँहरू निर्णायक मण्डलमा हुनुहुन्छ। अब उहाँहरूले पाँचैजनाले व्यक्तिगत रूपमा गरेको मूल्याङ्कनलाई एक ठाउँमा कलेक्सन गर्नुहुन्छ र हाम्रो अन्तिम नतिजा एकछिनपछि प्रस्तुत हुनेछ। त्यो पनि म यहाँ जानकारी गराउन चाहन्छु। र निर्णायक मण्डलको नतिजा हाम्रो सामु आउने बेलासम्मको लागि अब म मनोरञ्जनका केही कार्यक्रमहरूलाई जोड्न गइरहेको छु। मैले अगाडि पनि
आनन्द सर, पहिला त्यो हाम्रो चाहिँ देवेन्द्र सरहरू त्यसपछि गएर
हजुर। सर तिनैजना हुनुहुन्न, देवेन्द्र सर पनि मैले देखेको छैन, शिव सर पनि देखेको छैन, सीता काफ्ले लामिछानेज्यूलाई पनि मैले देखेको छैन
ए ल ल ठिक छ ल ठिक छ।
है। र उहाँ अतिथिहरू यदि जोडिनु भयो भने मैले सम्बोधनको क्रमलाई राख्ने छु, जोड्ने छु, त्यो पनि म यहाँ जानकारी गराउने छु। र मन्तव्यको लागि हामीले समय उपलब्ध गराएका अतिथिज्यूहरूलाई मैले अहिले स्क्रिनमा देखिरहेको छैन, उहाँहरू जोडिनु भयो भने मैले मन्तव्य पनि जोड्ने छु। र त्योभन्दा अगाडि निर्णायक मण्डलको नतिजा आउने बेलासम्मको लागि मनोरञ्जनको कार्यक्रमलाई म जोड्न चाहन्छु, त्यो म पुनः यहाँ अवगत गराउन चाहन्छु। र अबको क्रममा हाइकु, आफ्ना केही हाइकुहरू प्रस्तुत गर्नको लागि म सार्वजनिक मावि कटुवा चौपारीका शिक्षक मित्र मधु पौडेललाई अनुरोध गर्दछु।
धन्यवाद सर। नमस्कार सम्पूर्ण जनहरूमा। आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू, त्यस्तै निर्णायक मण्डलका सम्पूर्ण साथीहरू लगायत आजको यस कार्यक्रममा स्क्रिनमा रहनुभएका सम्पूर्ण शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, नगर शिक्षाबाट सञ्चालन भएको यस कार्यक्रम एकदम फलदायी रहेको र समय सान्दर्भिक रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र म ढिलो नगरिकन मेरो सानो रचनाको लागि मैले आनन्द सरलाई व्यक्तिगत रूपमा एउटा मेसेज गरेको थिएँ र उहाँले मलाई समय दिनुभएको छ र त्यो समयको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले चारवटा हाइकुहरू लेखेको छु, यही कोरोना सम्बन्धी नै छ, अरू विषयवस्तु छैन। यी चारवटा हाइकुहरूलाई तपाईँहरूले सुनेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले ठुलो आशा लिएको छु। एक नम्बरमा छ, कोरोना आयो, कोरोना आयो, सारा विश्वभरिमा हलचल मचायो। त्यस्तै दोस्रो छ, स्वस्थकर बानी, स्वस्थकर बानी अपनाए जोगिन्छौँ तपाईँ हामी। त्यस्तै तेस्रो छ, रोग यो कस्तो, रोग यो कस्तो, भाइरसले सार्दिने अदृश्य जस्तो। त्यस्तै अन्तिम छ चौथो नम्बरमा, संसारै छायो कति परे बिमारी, संसारै छायो कति परे बिमारी धेरैलाई खायो। हस्त, धन्यवाद।
धन्यवाद छ मधु सरलाई आफ्नो मिठो हाइकु प्रस्तुतिको लागि। र मैले छुट्टै कविहरूलाई यहाँ देखिरहेको छु। गोविन्द ढकाल सरले पनि भर्खरै भिडियो देखाउनु भएको छ, कपाल मुसार्नु भएको छ, सायद मैले अब एउटा कविता भन्छु भनेर होला। गीता अधिकारी म्याडमले चाहिँ रेज ह्यान्ड गर्नुभएको छ। हाम्रो सुदीप छेत्री सर मुसु मुसु हाँसिरहनु भएको छ। इन्द्रमान खत्री सरले अगाडि नै मलाई नाम टिपाउनु भएको थियो, उहाँले पनि भिडियो अन गरिरहनु भएको छ। ताम्बाबी म्याडम चुवाबाट कति बेला हो भनेर मलाई भनिरहनु भएको छ। आनन्द रिमाल सर आज त्यही कविता भन्नको लागि कुस्मामा झर्नु भएको छ र छात्र टोपी लगाएर अघि बसिरहनु भएको छ, पालो कुरिरहनु भएको छ। म उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र अबको क्रममा आफ्नो प्रस्तुतिको लागि, कविता वाचनको लागि म स्क्रिनमा बोलाउन चाहन्छु वीरेन्द्र मावि पक्कुवामा अध्यापनरत शिक्षिका साम्भावी अधिकारी म्याडमलाई।
धन्यवाद आनन्द सरलाई। विद्यार्थीको प्रतिभा पहिचान गर्नका लागि आयोजित कोभिड-19 र यसको शिक्षामा प्रभाव विषय वक्तित्व कलाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका तथा शिक्षकज्यूहरू र आफ्ना प्रतिभाहरू प्रस्तुत गर्नका लागि यस जुममा जोडिनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मैले आज यो कार्यक्रममा थो सानो कविता प्रस्तुत गर्न चाहन्छु। हाम्रो समाजलाई निहाल्दै गर्दा समाजमा देखिएका व्यथितिहरूलाई समेटेर मैले एउटा सानो कविता तयार गरेकी छु, त्यो यहाँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ साँच्चै न्याय त मरेकै रहेछ। साँच्चै न्याय मानवीयता हराएकै रहेछ, हो साँच्चै न्याय त मरेकै रहेछ। आखिर अब के न्याय कानुन चाहियो र यो देशमा कठै आशाको त्यान्द्रो त झरेकै रहेछ। सुनको पहिरन लगाउने पनि राहत पाउँछन् यहाँ, खान नपाउनेहरू हरेक पल मरिरहन्छन् यहाँ। सास फेरेर मात्र बाँच्न सकिँदो रहेनछ, वास्तवमै नहुनेले त हजुर केवल अन्याय पाउँछन् यहाँ, वास्तवमै नहुनेले त हजुर केवल अन्याय पाउँछन् यहाँ। हो लौरी वर्षाउ अब किनकि लकडाउनको उल्लङ्घन भयो, अनि के मानवीयताको उल्लङ्घन भएको कसैले देख्दैनौ? धिक्कार लाग्छ यो बिजोग देख्दा, अनि त्यसैले लाग्छ साँच्चै न्याय त मरेकै रहेछ। ओहो कस्तो अचम्म, आँखा हेर्ने पनि अन्धो छ। हुने खानेलाई त काम मात्र होला बन्द, तर नहुने अनि सर्वहारालाई त एक छाक खान पनि बन्द छ, तर नहुने अनि सर्वहारालाई त एक छाक खान पनि बन्द छ। निदाएकालाई पो बिउज्याउन सजिलो छ, तर यहाँ त धेरै निदाए झैँ गरिरहेछन्। ए महाशयज्यू, ठुला ठुला गफ किन बढी गर्ने र? सिटामोल र जीवनजल खान नपाई लाखौं मानिस मरिरहेछन्, सिटामोल र जीवनजल खान नपाई लाखौं मानिस मरिरहेछन्। हो यस्तै यस्तै देख्छु अनि लाग्छ साँच्चै न्याय त मरेकै रहेछ। हो यस्तै यस्तै देख्छु अनि लाग्छ साँच्चै न्याय त मरेकै रहेछ। धन्यवाद, नमस्कार।
धन्यवाद छ साम्बावी म्याडमलाई आफ्नो मिठो प्रस्तुतिको लागि। अबको क्रममा म अगाडि बोलाउन चाहन्छु पर्वत साहित्य सङ्गमका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, नमुना आवासीय माविका प्रिन्सिपल, पर्वतका चर्चित साहित्यकार इन्द्रमान खत्री सर तयारी अवस्थामा हुनुहुन्छ। म इन्द्रमान खत्री सरलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु।
धन्यवाद आनन्द सर।
सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि लगायत सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउन गरिमा प्रदान गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण विद्यालयका प्रज्यूहरू, शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ सरले अब मनोरञ्जनको लागि भन्नुभयो। यो उद्घोषणको क्रममा अब यो साहित्यिक मनोरञ्जन भनौँ अथवा यो हिसाबले अब मेरो कविताले त्यस्तो मनोरञ्जन प्रदान गर्दैन, एउटा सन्देशको लागि मैले पहिला लेखेको कविता थियो, मैले प्रस्तुत गर्ने अनुमति चाहेँ। यसमा सङ्कटको बेलामा, सबैभन्दा दुःखको बेलामा सेवा कसले गर्छ र हामीले गर्ने कुराहरूमध्ये चाहिँ सेवा सबैभन्दा ठुलो भनिरहँदा सबभन्दा बढी सेवा हामी कसको लिएका हुन्छौँ होला, त्यसलाई केन्द्रबिन्दु बनाएर मैले एउटा लेखेको थिएँ, मेरा जुत्ता। मेरो कविताको शीर्षक हो यो, अब पद्य होइन गद्य हो। म प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरा जुत्ता मलाई बोक्न, मलाई सजाउन, मलाई माया र सम्मानका साथ उठाउन आज्ञाकारी एक जोर मेरा जुत्ता मलाई निरन्तर बोकिरहेछन्। गाउँघर डहर वन पाखा डुलाइरहेछन्, केवल मलाई बोकिरहेछन्। मुटुले रगत दिए झैँ, फोक्सोले सास दिए झैँ, बिहानदेखि साँझसम्म झरी बादल नबनिकन हिलो धुलो जोगाउँदै खालि मेरो रक्षार्थ, मेरो पाउको माया गरेर मेरो पाउ कोमल राख्न मेरा जुत्ताहरू निस्वार्थ निसङ्कोच किञ्चित पीडाबोध नगरी, हीनता बोध नगरी, किचिएर किचिएर थिचिएर र कुचिएर पनि मेरा एक जोर जुत्ताहरू अनन्त सेवामा रामका खराउ जस्तै सेवा गरिरहेछन्। डुङ डुङ्ती गनाउँदा पनि सहेर, हिलो धुलोमा गाडिँदा पनि अया आथु नभनी, नाइ नास्ति नगरी, निस्वार्थ निर्बाध आफू खिएर मेरा प्यारा जुत्ता मेरो सेवा गरिरहेछन्, मेरो सेवा गरिरहेछन्। थिचिनुमा पिर छैन उसलाई, किचिनुमा पिर छैन उसलाई, केवल सेवक बनेर मेरा खुट्टा मलाई जोगाउन, मेरा खुट्टा जोगाउन, घाउ चोटबाट तर्काउन, सफा र स्वच्छ राख्न रात मर्ने बित्तिकै, रात मर्ने बित्तिकै, दिन जाग्ने बित्तिकै, ढोका खोल्ने बित्तिकै मेरा जुत्ता हाजिर छन् सेवामा। रात मर्ने बित्तिकै, दिन जाग्ने बित्तिकै, ढोका खोल्ने बित्तिकै मेरा जुत्ता हाजिर छन् सेवामा। कसैको ज्यान मारेर, कसैका पसिना झारेर बनाइएका एक जोर जुत्ता घरको सङ्घार छुन पाउँदैन। कसैको ज्यान मारेर, कसैको पसिना झारेर बनाइएका एक जोर जुत्ता घरको सङ्घार छुन पाउँदैनन्, न्यानो बिस्तारामा जान पाउँदैनन्, भान्साको मिठो बास्ना सुँघ्न पाउँदैनन्। र पनि मलाई बोकिरहेछन् र मेरो आकाश बोकिरहेछन्। कुनै अत्याचार भन्दैनन्, यसलाई कुनै अत्याचार भन्दैनन्, कुनै व्यभिचार मान्दैनन् यिनीहरू र सम्झन्छन् खालि मेरा खुट्टा जोगाउने कर्तव्यका कुरा र मेरो इज्जत बचाउने जिम्मेवारीका कुरा र मेरो सात पुस्ती इज्जत जोगाउँदै, आधुनिकता र हुने खानेको शान बचाउँदै भोज भतेर र पार्टीमा टल्कन्छन् मेरा निम्ति कसैका आँखा टिप्ने गरी। भोज भतेर र पार्टीमा टल्कन्छन् मेरा निम्ति कसैका आँखा टिप्ने गरी, कसैको मन खिच्ने गरी दर्जानी सम्मान प्रदान गर्छन्। र घर जस्तो भए पनि, र घर जस्तो भए पनि, मन व्यवहार जस्तो भए पनि, मान्छे जस्तो भए पनि मेरा जुत्ता मलाई बुई बोकेर सेवा गरिरहन्छन् निरन्तर र निरन्तर मलाई मालिक मानेर बोकिरहन्छन् मेरा प्यारा जुत्ताहरू, मेरा एक जोर जुत्ताहरू। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्नो मिठो प्रस्तुतिको लागि इन्द्रमान खत्री सरलाई। मेरो जुत्ता, मेरो जुत्ता शीर्षकमा उहाँले मिठो कविता सुनाउनु भएको छ। र अबको क्रममा म आफ्नो प्रस्तुतिको लागि अगाडि बोलाउन चाहन्छु पर्वतका अर्का साहित्यकार आनन्द रिमाल सरलाई आफ्नो प्रस्तुतिको लागि म स्क्रिनमा आमन्त्रण गर्न चाहन्छु आनन्द रिमाल सरलाई।
हजुर, सम्पूर्ण आयोजक अनि सहभागी र प्रविधिमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु र विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनको लागि कुस्मो नगरपालिका शिक्षा शाखाले जुन वक्तृत्व आयोजना गरेको छ र यसको लागि म विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु र नेपाली भाषा शिक्षक परिषद पर्वत शाखाको तर्फबाट र आनन्द सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनकि प्रविधिमा निकै उल्लेखनीय भूमिका खेलिरहनु भएको छ। र मैले ढिलो नगरिकन यो समयलाई सदुपयोग गर्दै एउटा मुक्तक र एउटा गजल यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यो समसामयिक विषयमै छ मुक्तक। दिन रात पानी परिराखेको छ, ठाउँ ठाउँमा पहिरो झरिराखेको छ। दिन रात पानी परिराखेको छ, ठाउँ ठाउँमा पहिरो झरिराखेको छ। प्रकृतिले दुःख दिएको बेला निरीह सरकार। दिन रात पानी परिराखेको छ, ठाउँ ठाउँमा पहिरो झरिराखेको छ। प्रकृतिले दुःख दिएको बेला निरीह सरकार आज यति मरे भनी प्रचार गरिराखेको छ, आज यति मरे भनी प्रचार गरिरहेको छ। यो मुक्तक। अब यस पछाडि मैले एउटा छोटो गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब जस र आघात जिन्दगीका सार भए, अब जस र आघात जिन्दगीका सार भए, जलन र तकलिफ त झन् उपहार भए। अब जस र आघात जिन्दगीका सार भए, जलन र तकलिफ त झन् उपहार भए। नियतिलाई मात्र कति दोष दिनु र यहाँ, नियतिलाई मात्र कति दोष दिनु र यहाँ, के छ यार भन्नेहरू पनि आज गद्दार भए। अब जस र आघात जिन्दगीका सार भए, जलन र तकलिफ त झन् उपहार भए। हावा बिनै पात हल्लन्छन् फेद हल्लाए यहाँ, हावा बिनै पात हल्लन्छन् फेद हल्लाए यहाँ, प्रगतिमा डाहा गर्नेहरूबाट थुप्रै प्रहार भए। अब जस र आघात जिन्दगीका सार भए, जलन र तकलिफ त झन् पनि आज गद्दार भए। शकुनी दुर्योधन र नारदका छद्मवेशीहरू, शकुनी दुर्योधन र नारदका छद्मवेशीहरू काँचो खरमा आगो जोसी फेरि आज फरार भए। अब जस र आघात जिन्दगीका सार भए, जलन र तकलिफ त झन् उपहार भए। के छ यार भन्नेहरू पनि आज गद्दार भए, के छ यार भन्नेहरू पनि आज गद्दार भए। धन्यवाद सरलाई। मुक्तक गजल यहाँ अन्त्य गरेँ।
ल, धेरै धेरै धन्यवाद छ आफ्नो मिठो कविता वाचनको लागि। जनता सुदर्शन माध्यमिक विद्यालयका शिक्षक, जनता सुदर्शन बहुमुखी क्याम्पसका प्राध्यापक, पर्वत जिल्लाका साहित्यकार, नेपाली भाषा शिक्षक समिति पर्वतका अध्यक्ष आनन्द रिमाल सरलाई। र अबको क्रममा आफ्नो कविता वाचनको लागि म अगाडि बोलाउन चाहन्छु पर्वतकै अर्का साहित्यकार, मिठो स्वरकी धनी गीता अधिकारी म्याडमलाई।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू अनि विभिन्न विद्यालयबाट पाल्नुभएका उपस्थित हुनुभएका सर म्याडमहरू, कार्यक्रममा भाग लिन आउनुभएका विभिन्न विद्यालयका भाइ बहिनीहरूमा हार्दिक नमस्कार। मैले एउटा सानो कविता लेखेको छु, त्यति ढङ्ग त छैन, तैपनि साधारण शब्दहरू राखेर सानो कविता लेखेको छु, सुनाउने अनुमति चाहन्छु। कविताको शीर्षक छ होसियार बनौ। प्रतिकूल आज समय छयो, नदेखिने कुरा भयो, झुकाएर सारा अभिमान त्यो, सताएर अझै हराएन यो। यही छ कोरोना घर आँगन, बिर्सियौ नियम खोइ पालना। ल्याउन ढुक्क छैन, होसियार सब हौ स्वास्थ्य नै हो धन। अस्थिरताले सतायो यही बेला सलाहले, खडेरी खेती भो कि भरा ग्रह दोषमा। यता वर्षा झरी रिसाएर, प्रलय सरी बोझ बिसाएर। बाढी पहिरो भो पहाडको, तराई डर भो डुबानको।
कति क्रूर भयो विधाता पनि, आफ्नै सृष्टिमा निष्ठुर बनी। जोगिनु के केमा बाँच्नु नै छ नि, रक्षा गर्नु हवस् भगवान भनी। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ नारायण माध्यमिक विद्यालयका शिक्षक गीता अधिकारी म्याडमलाई मिठो कविता प्रस्तुतिको लागि। र यहाँ उपस्थित हुनुभएका शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पनि कुनै कविता, गजल, मुक्तक केही छ भने कृपया च्याट बक्स मार्फत मलाई जानकारी दिनुहोला। म तपाईँहरूलाई हाम्रो नतिजा आउन्जेलसम्मको लागि त्यो समय उपलब्ध गराउनेछु। र अबको क्रममा मैले देखेको छु भर्खरै भिडियो अन भएको छ गोविन्द ढकाल सरको। सायद उहाँले मलाई बोलाउनुहोस् भन्नको लागि भिडियो अन गरेको हुनसक्छ। त्यसैले ढिलो नगरिकन दोस्रो कविताको लागि म नारायण माध्यमिक विद्यालयका शिक्षक मित्र गोविन्द ढकाललाई आफ्नो कविता वाचनको लागि अनुरोध गर्छु।
धन्यवाद आनन्द सर। अब म यो जुम मिटिङमा जोडिनुभएका समस्त शिक्षक तथा विद्यार्थीवर्गमा पुनः एकपटक नमस्कार गर्दै म मेरो एउटा अर्को कविता म वाचन गर्न गइरहेको छु। जुन चाहिँ यो कविता चाहिँ विद्यार्थीहरूले शिक्षकलाई गर्ने सम्मान स्वरूप लेखिएको एउटा कविता हो। विद्यार्थीहरूले शिक्षकलाई कसरी सम्मान गर्छन्, कसरी चाहिँ उनीहरूले चाहिँ शिक्षकहरूलाई मान्छन्, कसरी उनीहरूले गुरुहरूलाई मान्छन् भन्ने सन्दर्भमा मैले एउटा यो कविता लेखेको छु। यो कविता म यहाँ वाचन गर्न गइरहेको छु। यो कविताको शीर्षक हो उहाँ मेरो गुरु हुनुहुन्थ्यो। विद्यार्थीले भन्ने सन्दर्भबाट लेखिएको कविता छ, उहाँ मेरो गुरु हुनुहुन्थ्यो। किताबका पानाहरूमा दृष्टि दौडाउँदा सखा र एक प्रहर प्रभातकालीन घामका किरणसँगै सुरु हुनुहुन्थ्यो। उहाँ मेरो गुरु हुनुहुन्थ्यो। बाल्यकालका मेरा व्यवहार कति चञ्चले र अव्यवहारिक थिए। बाल्यकालका मेरा व्यवहार कति अव्यवहारिक र चञ्चले थिए। ती बानी र व्यवहारको सुधारमा बा आमाको जिम्मेवारी भन्दा पनि बढी सुनसुन्याउँदै मायाले अलिकति, सुनसुन्याउँदै मायाले अलिकति, थर्काउँदै हप्काउँदै मायाले अलिकति मेरा सुधारका लक्षणहरूमा सुरु हुनुहुन्थ्यो। उहाँ मेरो गुरु हुनुहुन्थ्यो। यौवनका सुरुवातका दिनहरू कति आँधी र तुफानमय हुँदा रहेछन्। यौवनका सुरुवातका दिनहरू कति आँधी र तुफानमय हुँदा रहेछन् मैले भोगेँ। निगरानी जरुर आवश्यक थियो, निगरानी जरुर आवश्यक थियो साथीसँगको सङ्गत सुधार्न, सुन्दर भविष्यको प्रगति रेखा कोर्न, संस्कार र संस्कृतिसँगै कर्म र धर्मको पाठ सिक्नुपर्ने बेला मेरा हरेक पदचापसँगै सुरु हुनुहुन्थ्यो। उहाँ मेरो गुरु हुनुहुन्थ्यो। जिम्मेवारी जटिल र महत्त्वपूर्ण हुन्छ भन्ने मलाई थाहा थिएन। जिम्मेवारी जटिल र महत्त्वपूर्ण हुन्छ भन्ने मलाई थाहा थिएन। जब सुरु हुन्थे चुनौतीका पहाडहरू, अगाडि आउँथे अनुत्तरित जीवनका परीक्षा र प्रश्नपत्रहरू, एउटा अन्तर्दृष्टि र समाधानको बिन्दुसँगै सुरु हुनुहुन्थ्यो। उहाँ मेरो गुरु हुनुहुन्थ्यो। भन्नु र गर्नुमा फरक छ मैले बुझेँ। भन्नु र गर्नुमा फरक छ मैले बुझेँ। सिकेर अलिकति धेरै सिकाउनु पर्दो रहेछ। भन्नु र गर्नुमा फरक छ मैले बुझेँ। सिकेर अलिकति धेरै सिकाउनु पर्दो रहेछ समस्याका कारणहरूमा। सिकेर अलिकति धेरै सिकाउनु पर्दो रहेछ समस्याका कारणहरूमा। लुकेर चियाई झैँ लाग्थ्यो। अप्ठ्यारा क्षणहरूमा पथ प्रदर्शन र सारथी बन्दै हरेक ठाउँमा उपदेश बनेर सुरु हुनुहुन्थ्यो। उहाँ मेरो गुरु हुनुहुन्थ्यो। उहाँ मेरो गुरु हुनुहुन्थ्यो। हस् त, धन्यवाद आनन्द सर। अब फेरि
ल, धेरै धेरै धन्यवाद छ कवि गोविन्द ढकालज्यूलाई। उहाँ मेरो गुरु हुनुहुन्थ्यो शीर्षकमा एउटा मिठो कविता।
म एउटा अर्को कविता पनि त्यसैसँग म जोडिहाल्न म यहाँ चाहन्छु।
हजुर,
एकछिन म अर्को कवितामा जोड्छु अनि त्यसपछि म बिदा लिन चाहन्छु सर।
ल हुन्छ सर, हुन्छ, ओके।
अब फेरि धेरै पनि हुनसक्छ यो हुन त, अब अरू केही अहिले त रिजल्टको तयारी भयो।
आनन्द सर, अब रिजल्ट पनि तयार भयो कि आनन्द सर?
रिजल्ट सर नमस्कार है।
रिजल्ट
रिजल्ट तयार भइसकेपछि मलाई राजेन्द्र बहादुर छेत्री सरलाई यसो खबर गर्नु होला है सर।
अब म मेरो अर्को कविता जुन म वाचन गर्न गइरहेको छु, अब म दिन्न परीक्षा, दिन्न म परीक्षा शीर्षकको कविता हो यो। परीक्षा अनगिन्ती दिए लेखेर पढेर घोकेर, परीक्षा अनगिन्ती दिए लेखेर पढेर घोकेर अनि सम्झेर, अब म दिन्न परीक्षा यसरी, अब म दिन्न परीक्षा यसरी, किनकि पढेर लेख्नुपर्ने परीक्षा अर्काको नियन्त्रणमा, समयमा अनि निश्चित प्रश्नपत्रमा हुँदा रहेछन्। त्यसैले दिन्न म अब त्यस्तो परीक्षा, त्यसैले दिन्न म त्यस्तो परीक्षा। अब म हिँड्दिनँ त्यो बाटो जहाँ सधैँ उत्तर दिनुपर्ने प्रश्नपत्रहरू अगाडि लाम बस्छन्, निरीक्षक र समयको सीमाभित्र बाँधिन्न म। मलाई उत्तीर्ण भएर कुनै ओहदामा पुग्नु छैन, मलाई उत्तीर्ण भएर कुनै ओहदामा पुग्नु छैन, कुनै समस्यासँग लड्नु छैन र कुनै कापीमा कलमको मसी पोखाउनु छैन। अब म दिन्छु जीवनका परीक्षाहरू, अब म दिन्छु जीवनका परीक्षाहरू जहाँ कुनै प्रश्नपत्र हुने छैन, म घोरिने छैन प्रश्नपत्र पढ्न जीवनको, मलाई कुनै उत्तर पुस्तिका र कलमको जरुरत पर्ने छैन, न कुनै नतिजाको पर्खाइ, न कुनै नतिजाको पर्खाइ, न कुनै शङ्का फेल र पासको अनवरत जीवन यात्राका परीक्षाहरूमा पाइला दौडाउने छु दिन प्रतिदिन। न कुनै नतिजाको पर्खाइ, न कुनै शङ्का फेल र पासको अनवरत जीवन यात्राका परीक्षाहरूमा पाइला दौडाउने छु दिन प्रतिदिन, जहाँ प्रत्येक क्षण र पल जहाँ मेरा समस्याहरू मेरा जीवनका परीक्षा बनेर उदाइरहेका हुनेछन्। म लड्छु सामर्थ्य निकालेर, शक्ति निकालेर र उत्तीर्ण हुन्छु दिन प्रतिदिन। तर म दिन्न त्यस्ता परीक्षा जहाँ कपीमा कलम दौडाई प्रश्न पत्रको समीक्षा गर्ने र निष्ठ। धन्यवाद।
धन्यवाद छ गोविन्द सरलाई। कुस्मा नगरपालिकाको नगर शिक्षा शाखाद्वारा विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा पहिचान गर्ने उद्देश्यले कुस्मा नगरपालिका भित्रका विद्यालयहरू बीचको वक्तित्व कला प्रतियोगिता आज हामीले सम्पन्न गरेका छौँ र हामी नतिजाको पर्खाइमा छौँ। निर्णायक मण्डलमा रहनुभएका व्यक्तित्वहरूले नतिजालाई कलेक्सन गरेर 5 जना निर्णायकहरूले आफ्नो तर्फबाट व्यक्तिगत रूपले गरेको मूल्याङ्कनलाई एक ठाउँमा कलेक्सन गरेर अन्तिम नतिजा तयारी गर्ने अन्तिम अवस्थामा जुटिरहनु भएको छ र त्यो नतिजा आउने बेलासम्मको लागि हामी मनोरञ्जनका विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र नतिजा तयार भइसकेपछि आजका निर्वाचन मण्डल के निर्णायक मण्डलका संयोजक राजेन्द्र बहादुर छेत्री सरले मलाई खबर गर्नुहुनेछ र हामीले यो मनोरञ्जनको क्रमलाई टुङ्ग्याउनेछौँ। र अबको क्रममा पुणेश्वर माध्यमिक विद्यालयका भाइ सुनिल अधिकारीले सर म एउटा मुक्तक भन्न सक्छु भनेर मलाई मेसेज गर्नुभएको छ। म भाइलाई सम्मान व्यक्त गर्न चाहन्छु र आफ्नो छोटो मुक्तकको लागि भाइ सुनिल अधिकारीलाई म अनुरोध गर्छु।
राजनीति सम्बन्धी छ, मलाई एकदमै मन परेको मुक्तक हो, म वाचन गर्न चाहन्छु। घरि जुड्छन् घरि फुट्छन् खै के भएको होला, घरि जुड्छन् घरि फुट्छन् खै के भएको होला, मौका पाए करोडौँ लुट्छन् खै के भएको होला। बुझ्नै नसकिने हजुर यिनको राजनीति पनि, बुझ्नै नसकिने हजुर यिनको राजनीति पनि, पार्टी एउटै अनेक उड्छन् खै के भएको होला, पार्टी एउटै अनेक उड्छन् खै के भएको होला। धन्यवाद।
धन्यवाद छ भाइ सुनिल अधिकारीलाई। खोइ के भएको होला शीर्षकमा एउटा मिठो मुक्तक सुनाउनु भयो। र अब मैले देखिरहेको छु गोविन्द ढकाल सरसँगै चर्चित लोक गायक सुदीप छेत्री सर पनि त्यहाँ सँगै हुनुहुन्छ जस्तो मैले मानेको छु। गोविन्द सर हो? त्यसैले अबको क्रममा एउटा मिठो गीत प्रस्तुत गरिदिनु हुनको लागि पर्वतका चर्चित लोकगायक मिठो स्वरका धनी सुदीप छेत्रीज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सुदीपजी म्युटमा हुनुहुन्छ, गीत गाउनु भएको छ भने।
नमस्कार सर।
नमस्कार हजुर। ल मिठो गीतको लागि मैले अनुरोध गरेँ।
तिज आउनु लागि छ सर, तिजकै गीत गाउँछु है त एउटा।
Okay sir, okay. र स्क्रिनमा देखिनुभएका सम्पूर्ण व्यक्तित्वहरू सरले गीत गाउने बेलामा आफ्नै वासस्थानबाट, आफ्नै एकान्तवासबाट नाच्नु होला भन्न पनि चाहन्छु म।
फेवातालको आँगनीमा रानी वनको छाया, फेवातालको आँगनीमा रानी वनको छाया, दुई किनारा भए पनि मुटुभरि माया है कुन्नी मायाले। भुर्र उड्यो गौथली, भुर्र उड्यो गौथली, भुर्र उड्यो गौथली, कता गयो कुन्नी मायाले, भुर्र उड्यो गौथली, कता गयो कुन्नी मायाले।
हजुर सर, हजुर हजुर सर,
ल अब सकियो है सर यो।
ल ल, यहाँ हाम्रो सुदीप छेत्री सरको, सुदीप सर सक्नुभयो?
हजुर सिद्धियो सर, सिद्धियो।
चर्चित लोकगायक मिठो स्वरका धनी सुदीप छेत्रीलाई एक टुक्का भए पनि गीत सुनाउनु भयो। र कुस्मा नगरपालिकाको नगर शिक्षा शाखाले कुस्मा नगरपालिका भित्रका विद्यालयहरूमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा पहिचान गर्ने उद्देश्यले अन्तर्मावि स्तरीय वक्तित्व कला प्रतियोगिता आयोजना गरेको थियो र त्यो वक्तित्व कला प्रतियोगिता हामीले लगभग लगभग सम्पन्न गरिसकेका छौँ र अब हामी नतिजाको पर्खाइमा छौँ। आज हामीसँग विद्यार्थीहरूले राखेका विचारहरूलाई मूल्याङ्कन गर्नको लागि पाँच सदस्यीय एउटा मूल्याङ्कन समिति अथवा निर्णायक मण्डल हामीले गठन गरेका थियौँ। निर्णायक मण्डलको संयोजकमा हुनुहुन्थ्यो कुस्मा नगरपालिकाका नगर शिक्षा अधिकृत राजेन्द्र बहादुर छेत्री सर। त्यस्तै निर्वाचन मण्डलका अर्का निर्णायक मण्डलका, मैले बारम्बार निर्वाचन भनिरहेको छु, सरी, यसमा माफ गर्नुहोला, निर्णायक मण्डलका अर्का सदस्य हुनुहुन्थ्यो कुस्मा नगरपालिकाका शिक्षा अधिकृत दीपक सुवेदी। त्यसै गरी अर्का निर्णायक मण्डलका सदस्य हुनुहुन्थ्यो कुस्मा नगरपालिकाका IT officer Rajiv Rimal sir. त्यसै गरी शिक्षाको लागि राष्ट्रिय अभियानका केन्द्रीय उपाध्यक्ष राजेन्द्र पहाडी सर पनि निर्णायक मण्डलमै हुनुहुन्थ्यो। त्यसै गरी अर्का निर्णायक मण्डलका सदस्य हुनुहुन्थ्यो जननेत्र मावि देउपुरका शिक्षक भूमिराज शर्माज्यू। उहाँहरूले पाँचैजनाले व्यक्तिगत रूपमा विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गरेको विचारलाई मूल्याङ्कन गरेर एक ठाउँमा राखेर अन्तिम नतिजा प्रकाशन, अन्तिम नतिजा तयार पारिसक्नु भएको छ र निर्णायक मण्डलका संयोजक राजेन्द्र सरले नतिजा तयार भएको जानकारी दिइसक्नु भएको छ र अबको क्रममा केही महत्त्वपूर्ण भनाइसहित नतिजाको बारेमा समेत जानकारी दिनुहुनको लागि निर्णायक मण्डलका संयोजक कुस्मा नगरपालिकाका नगर शिक्षा अधिकृत श्रद्धेय राजेन्द्र बहादुर छेत्री सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आनन्द सर। कुस्मा नगरपालिका नगर शिक्षा शाखाद्वारा आयोजित यस कला प्रतियोगितामा 20 अत्यन्तै राम्रो प्रस्तुति थियो। सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो चाहिँ प्रतिभालाई यो अनलाइन प्रविधिबाट पनि धेरै राम्रो किसिमले आफ्नो प्रस्तुति गर्नुभयो। त्यहाँका प्रले, त्यहाँका शिक्षक मित्रहरूले पनि धेरै सहयोग गर्नुभयो। यसको लागि मेरो व्यक्तिगत तर्फबाट, नगर शिक्षा शाखाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी 5जना निर्णायक मण्डलमा थियौँ। 5जना निर्णायक मण्डलले हामी भूमिराज सर अहिले देवपुरबाट मूल्याङ्कन गर्नुभएको छ। गोविन्द के अरे राजेन्द्र पहाडी सर आफ्नो घरबाटै मूल्याङ्कन गर्नुभएको छ। हाम्रो राजीव रिमाल सर अफिसबाट मूल्याङ्कन गर्नुभएको छ।
र म आफूले र दिपक सरले हामी यहाँ दुईजना मात्रै सँगै मूल्याङ्कन गरिराखेका छौँ। जे होस्, हामी पाँचजनाको आँखाले र तपाईँहरू सुन्नुहुने सम्पूर्ण सहभागी सम्पूर्ण महानुभावहरूले पनि यसलाई एकदमै राम्रो किसिमले निहाल्नु भएको छ भन्ने हाम्रो अपेक्षा रहेको छ। हाम्रा यो निर्णायक मण्डल गर्ने कुरा एकदमै समस्या हुँदो रहेछ। सबैभन्दा सबै राम्रा छन्, राम्रा मध्ये पनि उत्कृष्ट राम्रो छान्नुपर्ने भएको हुनाले निर्णायक मण्डललाई अलिकति गाह्रो पर्ने स्वाभाविक पनि हो। यति हुँदाहुँदै पनि हामीले नतिजा निकाल्न बाध्य छौँ र हुनु पनि पर्छ। यस क्रममा हामीले 20वटा विद्यालयका जुन विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुहुन्छ, उत्कृष्ट सहभागिताको लागि म पुनः तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको क्षमता र तपाईँको जुन वाककला छ, यो वाककलादेखि हामी एकदमै प्रभावित छौँ। तपाईँहरूले आगामी दिनमा यसलाई चाहिँ अझ सार्थक बनाउनु हुनेछ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। जे होस्, यो सहभागी विद्यालयका र शिक्षक मित्रहरूले जुन सहभागिता जनाइदिनु भयो, 20 जना पनि अनलाइन प्रविधिबाट यसरी चाहिँ कोभिड-19 र शिक्षा क्षेत्रमा यसले पारेको प्रभावको बारेमा धेरै कुरा राख्नुभयो। अत्यन्तै हामी खुसी छौँ र सहभागिताको लागि विद्यालयको परिवारलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। जे होस्, अब म ढिलो नगरिकन हामी 5जना सहभागीहरूबाट समष्टिगत 5 इन्टु 50 इन्टु 5 250मा हामीले चाहिँ 50 पूर्णाङ्कको औसत 50मा कति नम्बर ल्याउनु भएको छ भनेर फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वनाको हामी नम्बरसहित तपाईँलाई यहाँ घोषणा गर्नेछौँ। यस क्रममा सान्त्वना, म सान्त्वनातर्फबाट लागेँ। सान्त्वना विद्यालय भएको छ नमुना आवासीय माविका प्रकृति शर्मा बहिनीलाई सान्त्वना पुरस्कार नमुना आवासीय माविको प्रकृति शर्मालाई म हार्दिक बधाई दिन चाहन्छु। सान्त्वनामा तपाईँ आउनुभएको छ, तपाईँले 50मा 34.5 अङ्क प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ प्रकृति शर्मा नमुना आवासीय माविलाई। यसपछि द्वितीय हुन सफल हुनुहुन्छ, तृतीय हुन सफल हुनुहुन्छ नम्रता सुवेदी विश्वज्योति मावि, उहाँलाई पनि धेरै धेरै बधाई छ। र द्वितीय हुनुहुन्छ संरचना शर्मा, राष्ट्रिय बाल शिक्षा सदन, द्वितीय स्थान हासिल गर्नुभएको छ। उहाँले 35.9 प्राप्त गर्नुभएको थियो भने तृतीय हुनेले 34.7 प्राप्त गर्नुभएको थियो। त्यस्तै गरी प्रथम हुन सफल हुनुहुन्छ नारायण माविका छात्रा निशा आचार्य, जसले 37.1 अङ्क प्राप्त गर्नुभएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक बधाई दिँदै यो तपाईँहरूको पुरस्कारको लागि भोलि चाहिँ कुस्मा नगरपालिका नगर शिक्षा शाखामा सम्पर्कको लागि अनुरोध गर्दै यो माइक्रोफोन म आनन्द पौडेल सरलाई दिन चाहन्छु र अन्य कुराहरू बारेमा हाम्रो आजको अध्यक्ष एवं विष्णु तिवारी सरले कुरा राख्नुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद
सर। एकचोटि त्यो नामावली फेरि एकचोटि वाचन गरिदिनु है।
ठिक छ।
प्रथम चाहिँ निशा आचार्य नारायण मावि, द्वितीय संरचना शर्मा राष्ट्रिय बाल शिक्षा सदन, तृतीय नम्रता सुवेदी विश्वज्योति मावि, सान्त्वना प्रकृति शर्मा नमुना आवासीय मावि।
धेरै धेरै धन्यवाद छ आजका निर्णायक मण्डलका संयोजक कुस्मा नगरपालिकाका नगर शिक्षा अधिकृत राजेन्द्र बहादुर छेत्री सरलाई नतिजा बारेमा जानकारी दिनुभएकोमा। वास्तवमा विद्यार्थीहरूको क्षमता, विद्यार्थीहरूको प्रतिभाको मूल्याङ्कन गर्ने कुरा आफैमा कठिन र चुनौतीपूर्ण कार्य हो। आज जति पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो ती आफैमा निकै महत्त्वपूर्ण थिए, सान्दर्भिक थिए। तर पनि नियमअनुसार प्रथम, द्वितीय, तृतीय र सान्त्वना बनाउनु पर्ने हाम्रो बाध्यता पनि थियो निर्णायक मण्डललाई। र यस्तो महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुभएकोमा निर्णायक मण्डलका संयोजक लगायत निर्णायक मण्डलको सदस्यमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यलाई हजुरहरूले सम्पन्न गर्नुभएको छ, पुरा गर्नुभएको छ, त्यसको लागि म पुनः एकपटक आभार व्यक्त गर्न चाहन्छु। र प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान प्राप्त गर्नुभएका भाइ बहिनीहरूले आफ्नो पुरस्कारको लागि कुस्मा नगरपालिकाको नगर शिक्षा शाखामा सम्पर्क गर्नुहोला, त्यो पनि म अनुरोध गर्न चाहन्छु। र वास्तवमा आज जति पनि विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुभयो प्रत्येकलाई म सम्मान व्यक्त गर्न चाहन्छु। अनलाइनको माध्यमबाट तपाईँहरूले जुन विचारहरू राख्नु भएको छ ती उत्कृष्ट विचार छन्। त्यसैले आगामी दिनहरूमा तपाईँहरूको यो प्रतिभा, तपाईँहरूको यो क्षमता अझ बढी उजागर हुनेछ, अझ तपाईँहरूको उत्तरोत्तर प्रगति हुनेछ भन्ने म आशा राख्न चाहन्छु र सबैलाई भविष्यमा उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछु। र अब ढिलो नगरिकन म कार्यक्रमलाई समापन गर्नेतर्फ अगाडि बढिरहेको छु र समापन गर्नुभन्दा अगाडि आजको जुन कुस्मा नगरपालिका नगर शिक्षा शाखाले आयोजना गरेको वक्तित्व कला प्रतियोगिताको समाचार वाचन गरिदिनु हुनको लागि पर्वतका सक्रिय पत्रकार, नारायण माध्यमिक विद्यालयका शिक्षक पनि हुनुहुन्छ र प्रविधि मैत्री शिक्षक समाज पर्वतका सदस्य पनि हुनुहुन्छ सञ्जय रेग्मी सरलाई आजको कार्यक्रमको समाचार वाचन गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु।
हस्, धन्यवाद आनन्द सर। म सम्मत लागि सम्पूर्ण अग्रजहरू साथ सबैमा यथोचितमा आधार व्यक्त गर्न चाहेँ र मैले अहिलेसम्म जस्तो पनि भन्ने खालको गरी मिहिनेत गरेको हुनाले र यसलाई वाचन गरौँ कि जस्तो पनि लाग्यो र म अब वाचन गर्न कुस्मा नगरपालिकाको अनलाइन मार्फत नै विद्यालय स्तरीय वक्तृत्व प्रतियोगिता भएको छ। कोभिड-19 को संक्रमण जोखिमका कारण प्रत्यक्ष रूपमा विद्यार्थी उपस्थित गराएर प्रतियोगिता सञ्चालन गर्न नसकिएका कारण नगरपालिका अन्तर्गत शिक्षा शाखाको आयोजनामा कोभिड-19 र शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव शीर्षकमा भर्चुअल कम्पिटिसनको आयोजना गरिएको हो। नगरपालिकाभित्रका 20वटा विद्यालयका प्रतिस्पर्धीहरू सहभागी भएको प्रतियोगितामा प्रथम नारायण मावि कुस्माकी निशा आचार्य, द्वितीय राष्ट्रिय बाल शिक्षा सदनका संरचना शर्मा, तृतीय विश्वज्योति मावि सिल्मीकी नम्रता सुवेदी र सान्त्वना नमुना आवासीय मावि कुस्माकी प्रकृति शर्मा भएका छन्। उनीहरूले पुरस्कार स्वरूप क्रमशः नगद रु 5000, 3000, 2000 र 1000 रुपियाँ सहित प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको उद्घाटन गरेका कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशीले नगरपालिकाले विद्यार्थीको प्रतिभा बाहिर ल्याउनका लागि निरन्तर प्रयास गरेको बताउँदै आएका छन्। उनले अनलाइनबाट यसको एउटा उदाहरण बताएका छन्। आगामी दिनमा पनि पालिकाले शैक्षिक क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्ने नगर प्रमुख जोशीको भनाइ छ। त्यस्तै नगर शिक्षा शाखाका अधिकृत तथा प्रतियोगिताको निर्णायक संयोजक राजेन्द्र बहादुर छेत्रीले अहिलेको समयले नै प्रविधिको साथ खोजेको बेलामा कोरोना संक्रमणले सबैलाई प्रविधिमा दखल राख्न दबाव उत्पन्न गरेको बताएका छन्। प्रविधिको माध्यमबाट गरिने कार्यक्रमहरू शिक्षण सिकाइ क्रियाकलापका लागि नयाँ माध्यम भएकाले विद्यार्थीहरूलाई पनि यसमा आकर्षण गर्न सकिने छेत्रीको भनाइ छ। कार्यक्रममा स्वागत मन्तव्य राख्दै नगर शिक्षा शाखाका अर्का अधिकृत दीपक सुवेदीले कुस्मा नगरपालिकाले आउँदा दिनमा पनि प्रविधिमा आधारित रहेर विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै जाने बताएका छन्। लकडाउन भएको बेला र त्यसपछि अवस्थामा पनि विद्यालय बन्द रहँदा विद्यार्थीको मानसिकतामा असर पर्न नदिन प्रतियोगिताहरू उपयोगी विकल्प हुने अपेक्षा गरेको उनको भनाइ छ। कार्यक्रममा कुस्मा नगरपालिकाकी उपप्रमुख सीता काफ्ले लामिछाने, प्रमुख प्रशासकीय अधिकृत हरि पङ्ग्यानी, सामाजिक विकास समितिका संयोजक शिव पौडेल, नगर शिक्षा समितिका सदस्य देवेन्द्र सुवेदी र चित्रकला आचार्य सहित शिक्षकहरूको पेसागत सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधि र विभिन्न विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूको पनि सहभागिता थियो। कार्यक्रममा बोलेका अधिकांश विद्यार्थीहरूले वैकल्पिक रूपमै भए पनि शिक्षण क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने, विद्यालयमा राखिएका क्वारेन्टाइनहरूलाई हटाइनुपर्ने, जोर बिजोर रोल नम्बरकै आधारमा भए पनि विद्यार्थीलाई विद्यालयमा बोलाएर शिक्षण क्रियाकलाप अगाडि बढाउन पर्ने सुझाव दिएका छन्। नगर शिक्षा शाखाका प्रमुख विष्णु तिवारीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन शिवालय माध्यमिक विद्यालयका शिक्षक आनन्द पौडेलले गरेका थिए। प्रतियोगितामा निर्णायकको रूपमा नगर शिक्षा अधिकृत राजेन्द्र बहादुर छेत्री, अर्का अधिकृत दीपक सुवेदी, कुस्मा नगरपालिकाको कार्यालयका IT अधिकृत राजीव रिमाल, शिक्षाका लागि राष्ट्रिय अभियानका केन्द्रीय उपाध्यक्ष राजेन्द्र पहाडी र जननेत्र माध्यमिक विद्यालय देउपुरका शिक्षक भूमिराज शर्मा रहेका थिए। कार्यक्रममा लोकदोहोरी गायक सुदीप छेत्रीको साङ्गीतिक प्रस्तुति रहेको थियो भने नारायण मावि कुस्माका शिक्षक द्वय गोविन्द ढकाल र गीता अधिकारी, सार्वजनिक मावि कटुवा चौपारीका शिक्षक मधु पौडेल, वीरेन्द्र माविका शिक्षक शाम्भवी अधिकारी, नमुना आवासीय माविका कुस्माका प्रिन्सिपल तथा साहित्यकार इन्द्रमान खत्री, आनन्द रिमाल लगायतले पनि आफ्ना रचना वाचन गर्नुभएको थियो। यसअघि हिजो सोमबारका लागि प्रतियोगिता सञ्चालन गर्ने तयारी गरिएको थियो, तर आइतबार रातिको वर्षा र पहिरोका कारण साबिकको धौलागिरीका सबै जिल्लामा इन्टरनेट फाइबर तार चुडिँदा अनलाइन प्रतिस्पर्धा गर्न सकिएको थिएन। हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद छ समाचार वाचनको लागि पत्रकार सञ्जय रेग्मी सरलाई। र अबको क्रममा आजको यो महत्त्वपूर्ण कार्यक्रमका विशिष्ट अतिथि कुस्मा नगरपालिकाका उपप्रमुख श्रद्धेय सीता काफ्ले लामिछाने ज्यूलाई पनि मैले देखिरहेको छु। त्यसैले आफ्नो महत्त्वपूर्ण भनाइको लागि म कुस्मा नगरपालिकाका उपप्रमुख सीता काफ्ले लामिछाने ज्यूलाई सादर अनुरोध गर्दछु। म्याडम।
हजुर धन्यवाद।
हजुर म्याडम,
हजुर हजुर, धन्यवाद आनन्द सर। कुस्मा नगरपालिकाद्वारा आयोजना गरिएको यो भर्चुअल कार्यक्रमका आदरणीय अध्यक्ष एवं कुस्मा नगरपालिका शिक्षा शाखाका आदरणीय अध्यक्ष प्रमुखज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कुस्मा नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरेर विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरू, म सम्पूर्णलाई सम्झन चाहन्छु। वास्तवमा आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएको छ भनेर म भन्न चाहन्छु, किनभने हामी सबैलाई थाहा छ कोभिड-19 को कारणले गर्दा आज विश्व मात्र होइन नेपाल पनि अत्यन्तै प्रभावित भएको छ। यसले विशेष गरेर हाम्रा कलिला मुना बालबालिकाहरूमा चाहिँ ठुलो खालको प्रभाव चाहिँ पारिराखेको छ। शिक्षा सँगै विद्यार्थीहरूको उज्जवल भविष्यमा पनि यसले केही न केही रूपमा प्रभाव पारेको कारणले गर्दाखेरि कुस्मा नगरपालिकाले विद्यार्थीहरूलाई लक्षित गरेर चाहिँ यो खालको अनलाइन वक्तृत्व कला कार्यक्रम चाहिँ आयोजना गरेको हो। मलाई लाग्यो म बिचमा चाहिँ अब मैले सुने, म यही नगरपालिकामै छु र सबैको प्रस्तुति सुन्दाखेरि मलाई अत्यन्तै राम्रो पनि लाग्यो र आफूलाई गौरव पनि लाग्यो, किनभने कुस्मा नगरपालिकाभित्रका विद्यार्थीहरू आज चाहिँ घरमा बस्नु भएको छ। उहाँहरूको शारीरिक र मनोवैज्ञानिक रूपमा पनि उहाँहरू अलिकति कमजोर हुनुहुन्छ कि कोभिडले चाहिँ उहाँहरूको लाई चाहिँ केही असर गरेको छ कि जुन चाहिँ विद्यालय जान नपाएको कारणले गर्दा मनोवैज्ञानिक रूपमा चाहिँ विद्यार्थीहरू हुनुहुन्छ कि भन्ने लागेको थियो। आजको प्रतिभा सुन्दामा पनि उहाँहरू सृजनशील नै हुनुहुन्छ, अपडेट भइराख्नु भएको रहेछ। विश्व स्तरमा र नेपालमा भइरहेका जति पनि गतिविधिहरू छन् त्यससँग चाहिँ उहाँहरू चाहिँ अपडेट भइराखेको पनि हामीले पायौँ। र आजको यो वक्तृत्व कला कार्यक्रममा जति पनि सहभागी हुनुभएका प्यारा भाइ बहिनीहरू हुनुहुन्छ र धेरैको चाहिँ भनौँ न अत्यन्तै राम्रो प्रतिभा चाहिँ मैले पाएँ। र यसै सन्दर्भमा अहिले फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुनुभएका भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगै अरू जो चाहिँ सहभागी हुनुभएका भाइ बहिनीहरू पनि उत्कृष्ट हुनुहुन्छ, यहाँहरूले आगामी दिनहरूमा अझ राम्रो प्रयास गर्नुहुनेछ भनेर पनि म भन्न चाहन्छु। वास्तवमा अहिले विद्यालय चाहिँ अब पूर्ण रूपमा बन्द छ, निजी के अरे सरकारी विद्यालयहरू क्वारेन्टाइन बनेका छन् र निजी विद्यालयहरूले कतिपय विद्यालयहरूले अनलाइन क्लास चाहिँ सञ्चालन गरेको छ। नगरपालिकाले विद्यार्थीहरूको मनोभावना चाहिँ नगिरोस् भन्नका लागि चाहिँ अब यस्तो खालको कार्यक्रम आयोजना गर्यो र शिक्षकहरूलाई पनि हामीले चाहिँ अनलाइनबाट क्लासहरू लिनको लागि चाहिँ यो ट्रेनिङ चाहिँ चलिराखेकै छ। त्यस कारणले म प्यारा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने घरमै बसेर पनि यहाँहरूले आफ्ना पुस्तकहरू पढ्ने, जुम मार्फत चाहिँ जहाँ चाहिँ क्लास भइराखेको छ त्यहाँ चाहिँ अपडेट हुने र सृजनात्मक कामहरूमा लाग्ने, घरको कामहरूमा लाग्ने र आफू पनि सुरक्षित रहने। अब लकडाउन पूर्ण रूपमा खुला भए पनि अझ कोरोना चाहिँ पूर्ण रूपमा चाहिँ अब निर्मूल नभइसकेको अवस्थामा हामी अझै पनि सचेत हुनुपर्ने आवश्यकता छ। त्यस कारणले प्यारा भाइ बहिनी लगायत सम्पूर्ण नगरवासीहरू अत्यन्तै संयमित हुनुहुनेछ र भोलिका दिनहरूमा कोरोनाको यो अवस्था कुन स्थितिमा रहनेछ र शिक्षालाई पनि हामीले चाहिँ एकदमै हेर्नु परेको छ। अहिले स्वास्थ्य र शिक्षा जस्ता अत्यन्तै संवेदनशील विषयहरू अगाडि बढाउनु यस विषम परिस्थितिमा प्यारा भाइ बहिनीहरूको उज्जवल भविष्यसँग हामी केन्द्रित रहेर अझै पनि केही नयाँ कार्यक्रमहरू पक्कै पनि नगरपालिकाले ल्याउनेछ भन्ने भनाइ राख्दै आजको यो कार्यक्रम अत्यन्तै सफल रूपमा सम्पन्न भएकोमा नगर शिक्षा शाखा लगायत सम्पूर्ण परिवार र सम्पूर्णलाई म चाहिँ हाम्रो जो आनन्द सर लगायतको यो टिम अनि निर्णायक मण्डलहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मैले धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ। आजको महत्त्वपूर्ण कार्यक्रमका विशिष्ट अतिथि कुस्मा नगरपालिकाका उपप्रमुख श्रद्धेय सीता काफ्ले लामिछानेज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि। अब म कार्यक्रमलाई समापन विधिवत रूपले समापन गर्ने जमर्को गरिरहेको छु। त्यसैले आजको यो कुस्मा नगरपालिका नगर शिक्षा शाखाले विद्यार्थीहरूको पहिचान प्रतिभा पहिचान गर्ने उद्देश्यले आयोजना गरेको वक्तित्व कला प्रतियोगितालाई विधिवत रूपले समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमका सभापति तथा कुस्मा नगरपालिकाका उपसचिव शिक्षा प्रमुख विष्णु तिवारी सरलाई हार्दिक हार्दिक अनुरोध गर्दै कार्यक्रमको सञ्चालक म आनन्द पौडेल पनि यहाँहरू बीच ओझेल पर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद आनन्द सर। आज यस कार्यक्रमका प्रमुख अतिथि एवं कुस्मा नगरपालिकाका नगर प्रमुख आदरणीय रामचन्द्र जोशीज्यू, आदरणीय सीता कुमारी काफ्ले लामिछाने कुस्मा नगरपालिकाको उपमेयरज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विद्यालयका आदरणीय गुरुहरू, यस वक्तित्व कला प्रतियोगिता सञ्चालन भइरहँदा यसको निर्णायकमा बस्नुभएका हाम्रो शिक्षा अधिकृत साथीहरू राजेन्द्र पहाडी सर लगायत सम्पूर्ण गुरुहरू र यस कार्यक्रममा भाग लिने हाम्रो कुस्मा नगरपालिकाभित्रका 20वटा विद्यालयका प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण यसमा जोडिनुहुने हाम्रो कुस्मा नगरपालिकाका वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्डका सबै जनप्रतिनिधि, वार्ड सदस्यहरू अनि अरू गुरुहरू, सम्पूर्ण विद्यालयका लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज म पनि असाध्यै खुसी भएको छु, गौरवान्वित भएको छु। यो अनलाइन प्रविधिबाट हामीले यस्तो कार्यक्रम दिनभरिसम्म सञ्चालन गर्न सक्यौँ र यो कार्यक्रममा हाम्रो नगरपालिकाभित्रका 20वटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले भाग लिएर यसलाई सफलीभूत पारिदिनु भएको छ र यसमा सहयोग गर्नुभएको छ सरहरूले, सम्बन्धित विद्यालयको सरहरूले र हाम्रो कुस्मा नगरपालिकाको शिक्षामा काम गर्ने हाम्रो शिक्षा अधिकृत साथीहरूले र उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हामीले यो कार्यक्रम किन यसरी गर्न खोजेको गरेको भन्ने कुरा यहाँहरूलाई म भन्न चाहन्छु। अहिले यो मुख्य गरेर 3-4वटा उद्देश्य राखेर हामीले यो कार्यक्रम गरेका हौँ। अहिले विश्वमा यो कोभिड-19 को प्रभावले हामी एकदम क्षतविक्षत भएका छौँ र शिक्षामा त झनै कति कति एकदम ठुलो हानि पुगेको छ र अपूरणीय क्षति भएको छ। यसको हाम्रो यो कार्यक्रमको उद्देश्य के भने कोरोनाको बारेमा सबै सजग होलान् र अमूल्य जीवनको रक्षा होला भनेर यो शीर्षक पनि हामीले चयन गरेका हौँ वक्तित्व कलाको। अर्को कुरा, यो 21st सेन्चुरीमा प्रविधिको महत्त्व बुझ्न हाम्रो आदरणीय गुरुहरू, शिक्षकहरूले र विद्यार्थीहरूले, सबै अभिभावकहरूले यो प्रविधिको महत्त्व बुझ्न सक्नुहोला र यसलाई प्रयोग गर्न पनि उत्प्रेरित हुनुहोला। कतिले प्रयोग गर्नुभएको छ, बुझ्नुभएको छ, कतिले यसको स्रोत साधनै छैन, किन्नु भएको छैन भएर पनि, र कतिले यसलाई उत्साह नै देखाउनु भएको छैन र सबै उत्साहित हुनुहोला, उत्प्रेरित हुनुहोला यो प्रविधिमा भन्ने हाम्रो अर्को उद्देश्य पनि हो। र अर्को उद्देश्य पनि छ, यो विद्यालय बन्द रहेको बेला केही न केही भयो नि हामीले नगरपालिकाबाट कहिले के कहिले के एउटा शैक्षिक गतिविधिहरू सञ्चालन गरिरहँदा के हुन्छ भने विद्यार्थीहरूको एउटा हतियारमा बेला बेलामा त्यसलाई साथ लगाइयो, त्यसलाई चाहिँ धार दिइयो भने त्यो लाउने हुन्छ, त्यो कामयाबी हुन्छ र त्यसलाई दिएन, समय समयमा त्यसलाई चाहिँ साथ दिएन भने त्यो भुत्ते भएर जान्छ र हाम्रा विद्यार्थीहरू पनि त्यसरी भुत्ते भएर नजाउन्, उनीहरूलाई बेला बेला यसरी सजग गराएर उनीहरूको शैक्षिक गतिविधि सञ्चालन गरेर उनीहरूको दिमागलाई सधैँ अपडेट राखिरहौँ भन्ने उद्देश्यले पनि यो कार्यक्रम सञ्चालन गरेका हौँ। र अर्को विद्यार्थीहरूको पहिचान गर्न, प्रतिभा पहिचान गर्नको लागि हामीले यसरी गऱ्यौँ र यो एकदमै सफल भएको छ। सम्पूर्ण विषय विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यो सबैको जित हो, खालि 3 जना 4 जनाको होइन। यहाँहरूले यत्रो साहस, अदम्य साहस गरेर सहभागिता गर्नुभयो। यस कार्यक्रममा सहभागिता नै जित हो र यो सहभागी भएर जो जसले स्थान प्राप्त गर्नुभएको छ उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र जो जो स्थानमा आउन सक्नु भएन उहाँहरू आगामी कार्यक्रमहरूमा अरू यस्तै कार्यक्रमहरूमा स्थान प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त गर्नुहोला भन्ने शुभकामना पनि म दिन चाहन्छु। र हामीले कुस्मा नगरपालिकाको आयोजनामा सहयोगमा धेरै किसिमका कार्यक्रमहरू अनलाइनबाट तालिमहरू पनि सञ्चालन गरेका छौँ। वैकल्पिक सिकाइ गर्नु भनेर सरकारको निर्देशनअनुसार वैकल्पिक सिकाइलाई सहजीकरण गर्नको लागि हामीले यो अभिभावकहरूको सहयोगमा विद्यार्थीहरूले घरमै बसेर गर्न सकिने क्रियाकलापहरू नामक पुस्तिका, प्र्याक्टिस बुक, वर्क बुक पनि भनिन्छ, त्यसलाई हामीले वितरण गरिरहेका छौँ। कक्षा 1 र 2 र 3, कक्षा 1, 2, 3 का सम्पूर्ण विद्यार्थीहरूलाई पुग्ने गरी हामीले किताबहरू वितरण गरिरहेका छौँ। र कतिले अब भोलिदेखि यहाँहरू कुस्मा नगरपालिकाको नगर शिक्षा शाखामा आएर ती किताबहरू विद्यालयले बुझेर लगेर आफ्नो विद्यार्थीहरूलाई दिन पनि म अनुरोध गर्दछु। र अब हाम्रो छिट्टै भदौ 15 गतेदेखि विद्यालयहरू खुलाएर नियमित पठन पाठन गर्ने भन्ने सरकारको तयारी छ। सायद त्योभन्दा अघि पनि खुल्न सक्लान्, नभए नि त्यतिन्जेलसम्म हाम्रा विद्यालयहरू नियमित रूपमा खुलुन् हामीले आशा गरौँ। र यो कोरोना कम हुँदै पनि गएको छ र अझ कम हुँदै जाओस्, यो सम्पूर्ण रूपमा चाहिँ यसको हामीले निराकरण गर्न सकौँ, हामी सबै लागौँ, सचेत रहौँ भन्ने यहाँहरूलाई म अनुरोध गर्दै यो अन्त्यमा अब धेरै हामी बसिसकेका छौँ दिनभरि, अब त्यार पनि लाग्यो होला। अन्त्यमा पुनः यहाँहरू सम्पूर्ण यहाँ संलग्न हुने, यहाँ सहभागी हुने, यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो आनन्द सर लगायत यो शिक्षक प्रविधि मैत्री समाज पर्वतको यो सहयोग र सम्पूर्ण सहयोगी निर्णायक मण्डल अनि आदरणीय गुरुहरू, प्रहरू, विद्यार्थी भाइ बहिनीहरूलाई र हाम्रो नगरपालिकाले यो हामीले गरेको कार्यक्रममा सिङ्गो हाम्रो कुस्मा नगरपालिकाले गरेको सहयोग, हामीले शिक्षा शाखाको प्रस्ताव अनुसार नगरपालिकाले गरेको सहयोग, दिएको रकम, यसको लागि पनि सबैलाई म नगर शिक्षा शाखा कुस्मा पर्वतको नगर शिक्षा शाखा प्रमुखको हैसियतले सम्पूर्णप्रति आभार प्रकट गर्दै यो कार्यक्रमलाई यहीँ सकिएको समापन भएको घोषणा पनि गर्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद यहाँहरू सम्पूर्णलाई।